अबको 6 महिना पछाडि चुनावमा जिताउने नै भनेर हामी लागि परेको हो।
हामी आफ्नो काम गरौँ, त्यो बालेन शाह मेयर साहबलाई नचलाउँ क्या। उहाँ
कानुन र सिस्टममा बस्नु पर्यो,
श्रम गर्नु पर्यो,
राम्रोहरू सबै मिलेरै अब काम गर्नुपर्ने हुन्छ।
हामी बोल्ने होइन, अब काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने।
पहिलाको यो पुरानो पार्टीबाट फ्रस्ट्रेसन छन्। अब
श्रम भनेको चाहिँ काम गर्ने हो, दान भने चाहिँ हामीले दान दिने कुरो हो।
भ्रष्टाचारी जो जो थिए, जो जो करप्टेड थिए, जो जो गलत थिए, उनीहरू त त्यसै भागे नि त।
उता खोटाङमा हामी चाहिँ शनिबार शनिबार उतो गर्थ्यौँ।
ए, खोटाङमै उता गर्नुहुन्छ, श्रमदान गर्नुहुन्छ?
त्यस्तो अब दुःख त गर्नु पर्यो नि। मान्छेले जन्म लिएपछि दुःख सुख सबै भोग्नु परेन र? पऱ्यो नि होइन।
नमस्ते।
हजुर हजुर नमस्कार।
हजुरको शुभ नाम?
मेरो मनोहर ढकाल।
कहाँबाट आउनुभएको?
म अहिले किर्तिपुर, मेरो गाउँ चाहिँ गोर्खा।
ए, अनि जुन अहिले तपाईँहरूले श्रमदान गरिरहनु भएको छ, कस्तो लागिरहेको छ?
यो त राम्रो छ नि। यो अब अहिले साँच्चै देशलाई चाहिँ आर्थिक समृद्धि हासिल गर्ने हो भने उत्पादन गर्नु पर्यो, उत्पादन गर्नको लागि श्रम गर्नु पर्यो। जुन यो श्रम अभियान छ हर्कजीको, त्यो श्रम अभियानभन्दा बेगर, श्रमदानभन्दा बेगर देशलाई चाहिँ आर्थिक समृद्धि हासिल गर्न सम्भव छैन। त्यसले गर्दा यो एकदम राम्रो अभियान लागिरहेछ मलाई।
तपाईँले यो श्रमदानमा आउँदाखेरि चाहिँ कस्तो अनुभव गर्नुभयो?
म त एकदम खुसी छु, ह्याप्पी छु।
खुसी हुनुहुन्छ, एकदम ह्याप्पी हुनुहुन्छ। तर तपाईँहरूले गरेको जुन श्रमदान छ, यो श्रमदानले चाहिँ खासै केही पनि गर्नु सकिँदैन भनेर पनि मान्छेले टिप्पणी गर्छन्, किन होला?
श्रम बेगर कहाँ के भएको छ दुनियाँमा? सारा श्रमबाट त भइरहेको छ होला। कतिपय श्रमहरू हामीले श्रमदानको रूपमा गर्छौँ होला, कतिपय श्रमहरू हामीले चाहिँ श्रमलाई चाहिँ मूल्य लिएर गर्छौँ होला। तर अहिले चाहिँ हामी श्रमदान एउटा आम नेपालीलाई चाहिँ एउटा श्रममा जोड्नको लागि श्रमदान अभियान भनेर चाहिँ एउटा यो नयाँ किसिमको अभियान जो उहाँले चाहिँ प्रादुर्भाव गर्नु थाल्नु भएको छ, सुरुवात गर्न थाल्नु भएको छ, यसले चाहिँ आम नेपालीहरूलाई जो हाम्रो बाँझो खेतदेखि लिएर भिर पाखादेखि लिएर सारा ठाउँमा चाहिँ उत्पादन गर्नको लागि त श्रम नै चाहियो नि त। श्रम बेगर त कहीँ हुँदै हुँदैन नि। हामी सधैँ विदेशबाट आएको आयातित वस्तु खाने, श्रम नगर्ने, खेतबारी बाँझै राख्ने गरेर कसरी हुन्छ? अब त खेतबारीमा चाहिँ खेतबारीको डल्ला फुटाउनु पर्यो, जोत्नु पर्यो, श्रम गर्नु पर्यो। त्यसको लागि सबै श्रमको आवश्यक पर्छ। श्रम पसिना भिजाउनु पर्यो, त्यो पसिना भिजेपछि नै त्यहाँ श्रम लाग्छ, उत्पादन हुन्छ र बल्ल हाम्रो चाहिँ अर्थतन्त्रलाई चाहिँ राम्रो हुन्छ, अर्थतन्त्र बलियो हुन्छ, अर्थतन्त्रलाई टेवा पुग्छ।
तर तपाईँहरू रियल श्रमदान भन्दा पनि फेक श्रमदान चाहिँ बढी छ। स्टन्टबाजी गर्नको निम्ति, नाटक देखाउनको निम्ति आएको छन्, फोटो खिच्नको निम्ति, भिडियो बनाउनको निम्ति, यसो श्रमदान गरेपछि त गरे देखाउनको निम्ति मात्र आएको छन्। त्यस्तोले त के हुन्थ्यो र, धेरै जस्तो चाहिँ त्यसो छन् भनेर पनि फेरि आरोप लगाएको देखियो क्या।
त्यो त हामीले मोडेलको रूपमा धरानलाई देखाइसकेका छौँ। देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि धरानको विषयमा, धरानको के अरे श्रम समाधानबाट चाहिँ पानी, जनताहरूलाई पानीको सुविधा, त्यहाँ बनेका चाहिँ मोटर बाटोको, त्यहाँ बनेका पार्कहरूको यावत कुराहरू त त्यो मोडेलको रूपमा हामीले त्यहाँ विकसित गरिसकेका छौँ। त यस्ता भ्रमहरूबाट हामी टाढा रहनुपर्छ। यो सबै भ्रम हो। त्यसले गर्दा श्रम बेगर अरू केही छँदै छैन। यस्तो भ्रमको पछि हामी लाग्नेवाला छैनौँ। र आम नेपाली युवाहरूलाई के आह्वान गर्न चाहन्छौँ भने हर्कजीको चाहिँ जो यो श्रम अभियान छ, यो अभियानमा जोडिएर देशलाई नै एउटा आर्थिक रूपमा काया पलट गर्नको लागि हातमा हात, काँधमा काँध मिलाएर तपाईँहरू आउनुहोस्। यो दुनियाँ चाहिँ जन्जाल, यो दुनियाँ चाहिँ भ्रममा पछि नपर्नु होला।
अब यो पछिल्लो समयमा बालेन शाह र हर्क साम्पाङ बिच कन्ट्रोभर्सी देखियो होइन। विशेष गरेर बालेन शाहलाई चाहिँ मेयर हर्क साम्पाङले धेरै कटाक्ष गरेर चाहिँ स्ट्याटस लेखेको पाइयो। किन यस्तो भयो? तपाईँलाई कस्तो लाग्छ? मेयर हर्क साम्पाङ ठिक हो कि बालेन शाह ठिक हो कि, अथवा के छ तपाईँको टिप्पणी यस बारेमा?
ए, हर्क साम्पाङसित बालेनको तुलनै गर्न मिल्दैन। बालेन भनेको एउटा खोपीमा बसेर युवाहरूको चाहिँ मनस्थिति भुट्ने जो अभियानमा उहाँले लाग्नु भएको छ, त्यो अब आम नेपाली युवाहरूले त्यो कुरो बुझिसकेका छन्। अब विदेशीको इसारामा एउटा खोपीमा बसेर एउटा स्ट्याटस लेखेको भरमा अब युवाहरू उहाँको पछि लाग्नेवाला छैनन्।
युवाहरू पछि लाग्नलाई साँच्चै फिल्डमा धरातलमा को खटिएको छ, कसले एउटा देशको चाहिँ आर्थिक मोडेललाई नै एउटा चाहिँ भिन्न खालबाट चाहिँ लिएर जान जमर्को गरिरहेको छ, जो हर्क सम्पाङ हर्क पथको नामबाट श्रम अभियान श्रमदानको नामबाट चाहिँ हामीले एउटा देशको अर्थतन्त्रलाई नै एउटा मोडेललाई नै परिवर्तन गर्न लागिरहेका छौँ। त्यसले गर्दा अब युवाहरू सबले त्यो कुरो थाहा पाइसक्नु भएको छ।
अनि तपाईँहरू हर्क साम्पाङको फलोवरहरूले चाहिँ भ्रम फैलाउँदै हुनुहुन्छ, बालेन शाहको चरित्र हत्या गरिरहनु भएको छ।
अब
विशेष गरेर बालेन शाहले चाहिँ प्रधानमन्त्री बनाइदिएन, हर्क साम्पाङलाई त्यसपछि गृहमन्त्री बनाइदिएन भनेर यो चाहिँ तपाईँहरूको चाहिँ रुवाई हो, आँसु हो, यो चित्कार हो भनेर पनि तपाईँहरूलाई भनेको देखियो नि त बालेनहरूको फलोवरहरूले। तपाईँहरू फलोवर बाजेको जस्तो देखियो किन होला?
हर्क साम्पाङले पदको लोभ गर्नुभएको होइन, उहाँले एउटा कार्य मलाई चाहिँ एउटा अभिभारा दियो भने आम युवाहरूले, नागरिकहरूले, देशले चाहिँ मलाई एउटा अभिभारा दियो, एउटा कर्तव्य, एउटा कामको लागि चाहिँ एउटा चाहिँ अभिभारा दियो भने म त्यो चाहिँ ऐतिहासिक ढङ्गबाट चाहिँ परिपूर्ति गर्न सक्छु भन्ने एउटा सामर्थ्य बोकेर उहाँ अगाडि आउनुभएको छ। अब त देखिहालियो नि, अब त बालेनजीले जसलाई समर्थन गर्नुभएको थियो त्यो समर्थनवाला सरकारबाट चाहिँ आम युवाहरूले के पाए? ती धन्नै 74-75 जना मृत आत्माहरूले के पाए? 200-300 जना भन्दा बढी घाइतेहरू छन्, उनीहरूले के पाए? यत्रो देशमा चाहिँ विध्वंस भयो, भौतिक संरचनाहरू ध्वस्त भए, हाम्रो पुरा प्राकृतिक विश्व महत्त्वका धरोहरहरू चाहिँ सर्वनाश भए। त्योबाट, त्यो आन्दोलनबाट, त्यो विद्रोहबाट नेपाल र नेपाली युवाहरूले के पाए भन्ने कुरो त जगजाहेरै छ। त्यसले गर्दा उहाँ एउटा बालेनजी एउटा चाहिँ भ्रम फैलाएर युवाहरूको चाहिँ मनस्थिति बटुल्ने क्रममा हुनुहुन्थ्यो, त्यो समयले चिरिसकेको छ। अब बालेनका कुरा गरेर समय सान्दर्भिक छैन। हामी बालेनका कुरा गरेर हामी हाम्रो समय खेर फाल्न चाहँदैनौँ। आउनुहोस् युवाहरू, श्रममा जोडिनुहोस्। हर्क सम्पाङको जो हर्क पथको श्रम अभियान छ त्यो अभियानमा हातमा हात मिलाउँ र देशभरि नै लाखौँ लाख मानिसहरूको चाहिँ युवाहरूको चाहिँ श्रमबाट यो देशमा चाहिँ सुन फलाउँ, यो देशको चाहिँ आर्थिक अवस्थालाई नै काया पलट गरौँ भन्दै अब युवाहरूलाई म आह्वान गर्न चाहन्छु।
होइन, बालेन शाह र हर्क साम्पाङ मिलेको त देशको लागि हितै थियो नि त होइन? पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि भन्नुभयो बालेन र हर्क मिल्नु अहिलेको आवश्यकता हो। तर तपाईँहरूले जतिसुकै घृणा फैलाए पनि, तपाईँहरूले जतिसुकै नि थुके पनि बालेनको एउटा समूह त रहन्छ नै। जस्तो माओवादीहरूले मार्दा मार्दा काट्दा काट्दा फ्याल्दा फ्याल्दा पनि काङ्ग्रेस र एमालेलाई त यो पृथ्वीबाट, यो नेपालबाट ध्वस्त गर्न सकेनन्। त्यो त त्यो इतिहासदेखि अनुभव छ नि त। अहिले नयाँ नयाँ मिलेनन्, पुरानो पुरानो मिल्यो भने त फेरि उही पछि त्यही पुरानोहरू नै आउने भए।
मिल्नु राम्रो हो।
तपाईँहरू जस्तो अभियन्ताहरूले, तपाईँहरू जस्तो फलोवरहरूले अथवा तपाईँहरू जस्तो सच्चा अभियन्ताहरूले त मिलाउनेतर्फ पो लानु पर्ने होला त। यसरी कित्ता काट गर्दै जाँदाखेरि त के हुन्छ?
देशमा जति पनि देशको चाहिँ नयाँ हिसाबले आर्थिक वृद्धि हुनुपर्छ, देशलाई एउटा सुशासन युक्त देश बनाउनुपर्छ, भ्रष्टाचारमुक्त देश बनाउनुपर्छ भनेर जति नयाँ समूहहरू, जति नयाँ चाहिँ विचारहरू आइरहेका छन् ती सबै गोलबन्द भएर एक ठाउँमा रह्यो भने बलियो हुन्छ। यो स्वाभाविक हो, यो हुनैपर्छ। तर हुने नाममा जो चाहिँ विदेशीहरूको चाहिँ चाप्लुसी गरेर विदेशीहरूको चाहिँ
तपाईँहरूसँग के प्रमाण छ त्यो विदेशीहरूको चाप्लुसी गरेको? यो त काङ्ग्रेस एमाले एकअर्कालाई लाउने आरोप तपाईँहरूले लगाइरहनु भएको छ, के छ प्रमाण?
कसरी प्रमाण छैन? तपाईँको युवा जेनजी आन्दोलन के को लागि भएको थियो? प्रत्यक्ष निर्वाचित कार्यकारी र भ्रष्टाचार छानबिन तथा कारबाहीको लागि सर्वशक्तिमान जनलोकपाल आयोग बनाउनको लागि यो विद्रोह भएको थियो।
अनि संविधान
त्यो विद्रोह चाहिँ उहाँले एउटा स्ट्याटसको भरमा चाहिँ सारा तुहाउनतिर लाग्नुभयो। यो केसको लागि थियो?
होइन।
यदि देशकै हितको लागि थियो भने उहाँले ती एजेन्डाहरू बेगर किन सम्झौता गर्न चाहिँ अगाडि बढ्नुभयो?
मणि सर नमस्ते।
नमस्ते।
अनि तपाईँ त पहिला सुरुदेखि नै काठमाडौँको श्रमदानमा जुट्नु भएको थियो होइन?
हजुर,
अहिले फेरि पनि तपाईँ श्रमदानमा जुट्नु भएको छ, कस्तो लागिराखेको छ?
अब सुरुदेखि भन्दा पनि म धरानदेखि नै जोडेर आएको मान्छे हो। यहाँ सुरु गरियो, बिचमा हामीले एउटा भ्रष्टाचार विरुद्धको कार्यक्रममा के अरे हस्ताक्षर पनि हामीले चलाइयो। र त्यसपछि अब काठमाडौँको रेभोल्युसन टिम बनाउने क्रममा चाहिँ म अलिकति केही व्यस्त भएर बिचमा म केही समय म जोडिनँ।
अनि अहिले तपाईँहरूले यो श्रमदान गरिरहनु भएको छ, कस्तो लागिराखेको छ?
श्रमदान धेरै राम्रो भएको छ, सोचेभन्दा राम्रो भएको छ। अहिले कामहरू हामीले धेरै गऱ्यौँ। हिजो अस्ति मात्रै हामीले कालीमाटीको वृद्ध जुन परिसर कालीमाटी चौकी सफा गरेर हामीले कलर गरेर हामीले जिम्मा दिइसकेको छौँ एउटा भवन। अनि अरू ठाउँ पनि गइरहेछ। हामी यातायात पनि सफा गरियो, अब यता गरियो, हिजो अस्ति गरियो, योभन्दा एक हप्ता अगाडि यहाँ फेरि गरेको थियो, बाँकी रहेको आज गर्दैछौँ।
अनि कतिपय मान्छेहरूले त यो श्रमदान चाहिँ यो गरे जस्तो मात्र खासै खासै केही पनि हुँदैन, यसले असर केही पनि असर गर्दैन भनेर मान्छेहरूले भनिराखेको देख्छु, किन होला?
होइन, यस्तो छ, अब यो श्रमदानले अब कसलाई असर पर्छ, कसलाई फाइदा हुन्छ, को पार्टीको मान्छेले हुन्छ, कुन व्यक्तिले, त्यो देखिने कुरो हो। हामीले त राज्यको लागि गरेको हो नि त। यो पनि हामीले अहिले सार्वजनिक स्थल हो यो, होइन कसै व्यक्तिको होइन। यो यत्रो एउटा यो पिकनिक खाने ठाउँ रहेछ होइन, यहाँ मान्छेहरू घुम्नु आउने छ, पर्यटन क्षेत्र छ, यस्तो फोहोरहरू छ हेर्नुहोस्, यहाँ बोतलदेखि लिएर झाडीहरूदेखि यो सफा भयो भने होला पार्टीकोले गरेको त उनीहरूले त यो कहाँ पुऱ्याउँछ र। तर हामी एउटा स्वतन्त्र व्यक्तिहरूले, स्वतन्त्र मान्छेहरूले होइन काम गर्दाखेरि देशलाई केही राहत पुग्छ भने तपाईँ हामी सबैले गर्नुपर्छ, यो चाहिँ मेरो भनाइ
अब यो पछिल्लो समयमा यो बालेन र हर्कको बिचमा चाहिँ एक अर्काको बिचमा एकदमै झगडा भए जस्तो, एकदमै मनमुटाव भए जस्तो भएर चाहिँ फेसबुकमा आइराखेको छ, यो के भएको तपाईँलाई केही थाहा छ?
होइन। अब त्यो म चाहिँ के छ भने बालेन मेयर साहबसँग मेरो भेटघाट पनि छैन। मैले हेर्ने भनेको त्यही अब मिडिया र फेसबुकतिर हेर्ने हो होइन, पत्र। तर अब यो वास्तवमा भने यथार्थ कुरो मलाई भित्री कुरो थाहा छैन। अब दुवै पक्षको अब पुरा जुवारी चलेको छ, त्यो चलाउनु भन्दाखेरि बरु नचलाउनु राम्रो जस्तो लाग्छ है होइन।
किन
अब यस्तो छ नि त, बालेन पक्षकोले पनि हाम्रो मेयर साहब को पक्षकोलाई अब प्रहार गर्छ, यताकोले त्यस्तो नगर्दा चाहिँ राम्रो। अलि यो समान
भनेको मतलब चाहिँ फलोवर अथवा हर्क साम्पाङ र बालेन शाहको जो छ फलोवरहरू एकअर्काको नबाजिकन मिलेर अगाडि बढेको राम्रो जस्तो लाग्छ तपाईँलाई?
त्यो त एकदम राम्रो। अब हाम्रो टिम
तर बालेन शाह र हर्क साम्पाङलाई कसै गरी मिल्न नदिने र यो सामाजिक सञ्जालमा चाहिँ एकअर्काको मनमुटाव गराउने भन्ने एउटा तत्त्वहरू चाहिँ अगाडि बढिराखेको देखिन्छ।
होइन त्यो छ तपाईँको 100% छ यो
एउटा पक्षले पुरै बालेनलाई घृणा गर्ने, अर्को पक्षले पुरै हर्कलाई घृणा।
होइन। बालेनले पनि त राम्रो काम गरेको छ नि, राम्रो काम गरेर राम्रो काम गर्ने हो। अब यो जेनजीको आन्दोलनपछि अब उसले कस्तो गेम खेल्यो के गर्यो त्यो होइन, म त जोडिएको छुइनँ, मलाई आन्तरिक कुरो थाहा छैन। तर राम्रो काम गरेको त राम्रो भन्ने हो क्या। भोलि हाम्रो मेयर साहबले मात्रै राम्रो काम गरेको, अरूले गरेन भन्नु हुँदैन। जे छ थोरै धेरै कति गरेको छ, सही काम गरेको छ भने सही भन्नुपर्छ। यो मेरो चाहिँ मेरो व्यक्तिगत तर्क हो। म एबिसी होइन जसले पनि भन्छु, सही काम गरेको छ भने सही भन्नुपर्छ, गलत छ भने गलत भन्ने हो। अब बालेन र हाम्रो मेयर साहबसँगको दूरी कसरी टाढियो, यो हाम्रो अब साथीहरूले पनि के भन्छ, यो हाम्रो जुवारी खेल्ने काम छोड्यौँ हामीले। हामी अहिले जुन अभियानमा लागेको छौँ त्यता लागौँ न,
बरु मेलमिलाप गरौँ।
त्यो हो, हामी आफ्नो काम गरौँ। त्यो बालेन शाह मेयर साहबलाई नचलाउँ क्या, उहाँले जे गर्नुहुन्छ छोडिदिनुहोस्। हामीले यत्रो देश बनाउने भनेर हामी आएको छौँ। यो हाम्रो जुन अभियान छ यो अभियान सफल पार्नुतिर जाउँ भन्ने चाहिँ मेरो आग्रह साथीहरूलाई। म चाहिँ यो भन्छु। अब तर साथीहरूको यो जुवारी चाहिँ बन्द गर्दाखेरि एकदम राम्रो लाग्छ मलाई।
त्यसो गर्दा चाहिँ देशको हित हुन्छ, फाइदा हुन्छ।
देशको हित सारा नेपालीको हित हुन्छ नि।
तर यसरी झगडा गऱ्यो भने त पुरानो पार्टीलाई पो बढी फाइदा हुन्छ त होइन? नयाँ नयाँ
त्यो त हो, तपाईँको त त्यो त छलङ्ग देखेको छ त। अब अहिलेको स्थितिमा झन् सबै हामी स्वतन्त्र, जस्तै हाम्रो कुलमान दाई पनि हुनुहुन्छ होइन, महावीर दाईहरू, सन्दुक दाई हुनुहुन्छ होइन, उहाँहरू एउटा टिममा आएर एउटा शक्ति बनायो भने यो पुरानो झोले दलले के यिनीहरूको एउटा सिन्का पनि हल्लाउनु सक्दैन।
महावीर पनि हुनुहुन्छ, सन्दुक रोहित हुनुहुन्छ।
तर अहिले जुन फुटको अवस्था देखिरहेको छु यो एकदम दुर्भाग्यको कुरो हो होइन, भर्सक नहोस् होइन। सबै हामी मिलौँ र देश बनाउने, के बालेनले बनाउनु खोजेको देश फाल्टै हो, कुलमानले बनाउनु खोजेको देश फाल्टै हो, हाम्रो मेयर साहबले बनाउनु खोजेको देश फाल्टो त होइन होला त। देशकै लागि हो नि त सबै होइन, व्यक्तिको लागि त होइन नि त। हामीले अहिलेसम्म जति देखेको छ म चाहिँ त्यो बोल्ने हो।
तर बालेन मेयर साहबलाई चाहिँ विदेशी दलाल, विदेशी एजेन्ट भनेर पनि गाली गरेको देखियो, किन होला नि?
होइन, ती प्रमाण ल्याउनु पऱ्यो नि त, प्रमाण दिनु पऱ्यो नि त। विदेशी दलाल हो भने प्रमाण होला। अब यो नेपाल देशको राजधानीको मेन मुटुमा उहाँ एउटा जिम्मेवारी पदमा हुनुहुन्छ। यो सबै विश्वभरिको मान्छे ठोकिने यही हो नि त होइन। तपाईँ हाम्रो त ठोकिने कुरो, हाम्रो मेयर साहबको पनि ठोकिने धनमा पनि त्यहाँ जानु त धेरै टाइम लाग्छ, आएर बस्ने खाने त्यतिखेर भेटघाट भयो होला, बोलचाल भएर, तर प्रमाण ल्याएर चाहिँ आउनु पऱ्यो क्या। जस्तै हाम्रो मेयर साहबलाई पनि त दुनियाँ आरोप लाउनु भएको छ जनताहरूले होइन, विरोधीहरूले। प्रमाण पुग्नु पऱ्यो नि त, प्रमाण पुगेपछि चाहिँ गर्ने हो क्या, प्रमाण पुर्याउनुपर्छ। प्रमाण लिएर आएर ठिक छ, हाम्रो बालेन शाहको पनि प्रमाणहरू ल्याएर साथीहरूले आउनु भने त्यसपछि कारवाही गरौँला न, के को टेन्सन, किन अहिले यो जोरे खेलिराख्ने हामीहरू। उहाँको त्यस्तो दलाल गरेको र कुनै विदेशी शक्तिदेखि पैसा लिएर नेपाललाई चाहिँ भलखोडामा हाल्नु खोजेको प्रमाणहरू छन्, ल्याउँदा हुन्छ, हामी कारवाही गरौँ न, प्रमाण चाहिँ पुर्याउनु पऱ्यो अनि कारवाही गर्नु सकिन्छ।
भनेपछि यो बाहिर बाहिरको हल्ला, एकअर्काको चरित्र हत्या गर्ने, एकअर्का बाँच्ने, एकअर्काको यो जुवारी खेल्ने काम गर्नु भएन।
त्यो नगरौँ, हामी अब प्रमाणसहित उपस्थित हौँ, त्यसपछि हामीले के गर्नुपर्छ गर्ने हो। र भर्सक हामी सारा नेपाली, मेरो मात्रै होइन, तपाईँहरू अब यहाँ हामी थुप्रै छौँ होइन, सयौँ छौँ श्रमदाताहरू। हाम्रो पनि विचार के त, मिलेर नयाँ व्यक्तिहरू, नयाँ अनुहार, नयाँ शक्ति मिलेर देश बनाउनु पर्छ भन्ने हाम्रो चाहिँ सबैको सोचाइ छ।
नमस्ते हजुर, हजुरको शुभ नाम?
नमस्कार, म दुर्गालाल राई, धनकुटा बेरेटारो साबिक चाहिँ अहिले सागरेगढी।
हजुर, अहिले यता बसोबास।
अहिले चाहिँ म बुढानीलकण्ठ 10 कपनमा बस्छु।
अनि हर्क साम्बाङको भेस्ट लाउनु भएको छ, किन लाउनु भएको?
यो हर्क साम्बाङको भेष त होइन ल, यो हाम्रो हो।
यो भेस्ट किन लाउनु भएको भनेको
यो चाहिँ अब हामी श्रमदाता हो भनेर एउटा पहिचानको लागि मात्रै हो। न यो नलाउँदा नै हुन्छ, नलाउँदा चाहिँ म श्रमदाता होइन भन्ने चाहिँ हुँदैन, तर लाउँदाखेरि चाहिँ एउटा पहिचानको लागि हो, ए हाम्रो टिम यहाँ हुनुहुँदो रहेछ भन्ने, हामी मिसिङ हुँदैन भन्नु मात्रै हो।
मैले सोध्नु खोजेको त्यही थिएँ।
यो लाउँदा मात्रै श्रमदाता, नलाउँदा चाहिँ यो दाता नहुने चाहिँ होइन। यो त आफ्नो जिम्मेवारी हो।
अब सेप्टेम्बर 8 र 9 मा जेनजी आन्दोलन भयो,
हजुर,
यो जेनजी आन्दोलनले भ्रष्टाचारीहरूको मुटु थर्काएको छ,
कुटाइ खाएको देख्दाखेरि चाहिँ थर्केको चाहिँ हुनुपर्ने हो, तर यिनीहरू एकदमै थेत्तर चाहिँ थेत्तर भइसकेको छ। यो आन्दोलनले मात्र चाहिँ पुग्दैन।
के गर्नु पर्ला?
अब देशमा एउटा यस्तो सुशासन, यस्तो कानुन बन्नु पर्यो, त्यो कानुनले चाहिँ बनाउनेलाई पनि र बनेको हरेकलाई चाहिँ त्यो कानुनले समात्नु पर्यो, कानुनले चाहिँ उसलाई कायल गर्नु पर्यो। यो आन्दोलन कुटपिटले मात्र चाहिँ मान्छे सुध्रिँदैन। यो देशमा नभएको कुटपिट, यस्तो लफडा नभएको देश होइन नि त यो त। यो माओवादी जनयुद्धकालमा पनि भएको, 2046 सालमा पनि भएकै हो, यो भएकै ठाउँ हो यो। तर पनि यो हुनको लागि अब यस्तो कानुन बन्नु पर्यो, कानुन बनाउने र बनेको हरेक व्यक्तिलाई त्यो कानुनले मान्छेले बाँध्नु पर्यो, कानुन र सिस्टममा बस्नु पर्यो, बसाउनु पर्यो, अनि मात्रै
तर कानुन पनि राणा शासन, राणाहरूले त बनाएको नि त, त्यस्तो कानुन पनि तोड्यो नि त फेरि।
तोडे होइन। शताब्दी चेन्ज हुन्छ, मान्छेको एउटा अवस्था चेन्ज हुन्छ र एउटा विकासको क्रम चेन्ज हुन्छ। त्यो कानुन आजको कानुन 100 वर्षसम्म टिक्नुपर्छ भन्ने चाहिँ होइन। मान्छेलाई परिवर्तन चाहेको छ, समयअनुसारको कानुन, समयअनुसारको एउटा मान्छेको सिस्टम बदलिँदै चाहिँ जानुपर्छ।
अहिले तपाईँहरूले
हिजोको दिनमा ढुङ्गे युग थियो भन्दैमा अहिलेको पनि त्यही ढुङ्गे युगमै हुनुपर्छ भन्ने त होइन नि त। तर
गरेको यो श्रमदान चाहिँ ढुङ्गे हो भनेर भन्छ नि फेरि मान्छेले।
ठिकै छ, भन्नुहोस् न त, त्यो भन्नु पा त होइन। ढुङ्गे युग भनुन् कि त्योभन्दा अगाडिको युग सत्ययुगै भन्नुहोस् होइन, अझ सत्ययुगको भन्यो भने झन् राम्रो नि, भन्दा केही फरक पर्दैन। तर उनीहरूलाई त हुन त अब टेन्डरमा पल्केको मान्छेहरू हो होइन। टेन्डर हाल्ने, 10 लाखको काम छ भने 1 करोडको टेन्डर हाल्ने अनि मिलिजुली खाने, 10 लाखको काम देखाउने, इन्जिनियरिङ त्यो उनीहरूले क्लियरेन्स गर्ने, त्यो एउटा प्रचलनले गर्दा उनीहरूलाई चित्त दुखेको होला, उनीहरू पायो त भन्न पायो। ढुङ्गे युग भन्नु अथवा सत्ययुगको भन्नु, जे जेसुकै भन्नु, हामीलाई केही फरक पर्दैन, फरक पर्नु पनि हुँदैन।
तर तपाईँहरू चाहिँ यो भिडियो बनाउनको निम्ति, नाटक गर्नको निम्ति, स्टन्ट देखाउनको निम्ति यो श्रमदान गर्नु आउनुभएको, रियल श्रमदान चाहिँ एकदम थोरै छन् होइन, एकदमै नक्कली श्रमदान चाहिँ धेरै छन् भनेर फेरि तपाईँहरूलाई आरोप लगाएको देखियो।
हो हो हो, त आरोप त जहाँ पनि हुन्छ, त्यो आरोप लाग्नु पनि पर्छ होइन। कतिले त्यो देखाएको पनि होला, गरेको पनि होला, त्यत्तिकै हावा नचली त्यो पात हलिँदैन रुखको, त्यो हावाले नै हलाउने हो रुख पनि। अब यो कुरा आउनु पनि एउटा यथार्थ हुनुपर्छ छ र नै पनि होला। कतिजनाले भिडियोको लागि आउँछ होला, कति टिकटकको लागि आउँछ होला, कतिवटाले त्यो सेल्फीको लागि आउँछ होला। संसारमा मान्छे यो भेस्ट लाउँदैमा सबै पूर्णता हुन्छ, पर्फेक्ट हुन्छ, एउटै विचारको हुन्छ, एउटै कामको हुन्छ भन्ने चाहिँ हुँदैन।
तर त्यो विचारमा त्यो काम गर्ने मरिमेटेर गर्ने पनि त होला होइन। तर मान्छेले त्यो मूल्याङ्कन गरिरहनु पर्दैन, मैले यति गरेँ भनिरहनु नि पर्दैन। त्यो मान्छेले देख्नेले
अब यो फागुन 21 गते चुनाव हुँदैछ, के छ मेयर हर्क साम्पाङको पार्टीले तपाईँहरूको टिमले जित्छ?
अब फागुन 21 गते चुनाव हुन्छ हुँदैन भन्ने कुरा त अब त्यो अब टाढाकै कुरा हुन पनि सक्छ, नहुन पनि सक्छ।
सरकारले घोषणा गरिसक्यो नि त।
तर सरकारको घोषणा कतिवटा चेन्ज भयो त्यो त हामीले भोग्दै आएको कुरा हो होइन। यत्रो 50 पुग्न आँटिसक्यो। तर अब त्यो हाम्रो जित्छ जित्दैन अहिले नै हामीले किन त्यत्रो ढोङ पिट्ने? हर्क साम्पाङले हिजो पनि जित्दैन भनेकै हो होइन, ऊ एक्लै सडकमा छ भनेकै हो। तर अब वास्तवमा मान्छेले मुटु छामेर भित्रबाट सोच्ने हो भने चाहिँ उहाँले मत पाउनुपर्छ, जित्नुपर्छ होइन। उहाँ जस्तै एउटा निस्वार्थ व्यक्तिले हर्क साम्पाङ सबै कुरामा पूर्णता छ, पर्फेक्ट छ, ऊ सबै कुरा सर्वे सर्वा हो भन्नु खोजेको चाहिँ होइन। मान्छेमा अपूर्ण केही न केही खोट कमी कमजोरी मान्छेमा हुन्छ, त्यो मान्छे हो नि त होइन। मान्छेले भन्छ भगवान्मा त मान्छेमा कमी कमजोरी छ भन्छ भने मान्छे हो नि त, मान्छेमा हुन्छ। तर त्यसमा कति तल कति माथि
तर तपाईँहरू फलोवरले भगवान नै बनाइदिनु भयो भन्ने छ त तपाईँहरू समर्थकले।
खोइ अब त्यो खै अब बनायो बनाएन, बन्नेले बन्यो बनेन, त्यो आफ्नो ठाउँमा छ। मैले मूल्याङ्कन एकजनाले गरेर हो भगवान् बनाइदिएको हो, उहाँ बनाइदिएको बापत उहाँ बनिदिएको हो, उहाँले भगवान् सोचेको त्यो भन्न नि मिल्दैन र हामीले भगवानै हो भन्न पनि हामीले मिल्दैन। मान्छेमा त्रुटि हुन्छ, कमी कमजोरी हुन्छ, त्यो कमी कमजोरीलाई सच्याउनुपर्छ। उहाँले कति धेरै राम्रो काम गर्नुभयो त्योतिर जाने हो कि नराम्रो काम के के गर्यो खोज्ने होइन के।
तर अहिले पछिल्लो समयमा फेरि बालेन शाह र मेयर हर्क साम्पाङबीच पुरा जुवारी परेको, लडाइँ नै पर्नु आँटेको जस्तो देखिन्छ, किन हो?
यहाँ मान्छेले नेगेटिभ ए त्यो मिडियाबाजी हो। खै उनीहरू मैले जुधेको देखेको छुइनँ, उनीहरू परेको देखेको छुइनँ। त्यो मिडियाबाजीमा अनेक ए फेसबुकमा त के के भन्दैन, फेसबुकमा अनेक भन्छ नि।
फेसबुकमा त जुधेको देखियो नि।
फेसबुकमा भन्यो भन्दैमा त्यो सबै कुरा तथ्य हो भनेर चाहिँ किन विश्वास गरिराख्ने? अब त्यो जुध्यो नै भने पनि अब केही कुरामा जुध्यो, उनीहरू वैचारिक रूपमा जुध्यो होला होइन, उनीहरूको राजनैतिक रूपमा हरेक कुरामा जुध्यो होला त ठिक छ, त्यसको पनि त एउटा जुदाइको एउटा आउँछ होला नि त परिणाम त।
तपाईँलाई चाहिँ के लाग्छ, उहाँहरू जुधेको राम्रो कि मिलेको राम्रो?
यहाँ त कोही जुधेको राम्रो होइन, किन उहाँहरू मात्रै कसैसँग जुध्ने होइन, कसैले कसैले होच्याउने होइन। म के गर्छु त्यो मात्रै इम्पोर्टेन्ट थिङ हो। उसले के गर्छ त्यसलाई खसाल्नु, त्यसलाई एउटालाई उचाल्नु, त्यसलाई एउटालाई गाड्नु, एउटालाई पुर्नु, त्यो होइन। यहाँ सबै मिल्नुपर्छ कि वास्तवमा हामी सबै मिल्नुपर्ने हो, सबै मिलेर अगाडि बढ्नुपर्ने हो। एउटा कस्तो एउटा राम्रो पथ वे बनाएको छ, त्यो वेमा हामी हिँड्नुपर्छ। बालेनले बनाएर बालेनको वेमा हिँड्नुपर्छ होइन। र अब एबिसी अरू कोहीले राम्रो एउटा वे बनाउँछ भने त्यहाँ हिँड्नुपर्छ। हामी म मात्रै होइन, समर्थक मात्रै होइन, सबैजना त्यहाँ लहर लाग्नुपर्छ। अनि के हामी परिवर्तन नचाहनेले त त्यतिखेर भन्ने हो, ए यो गलत छ, त्यो गलत छ, त्यो गलत छ भन्नेले केही गरेको पनि हुँदैन होइन। तर जसले गर्छ त्यसले यो त्यो त्यो भनिरहनु पनि पर्दैन।
तर हर्क साम्पाङ र बालेन शाहको समर्थक बीच ठुलो फेसबुकमा जुवारी चलेको, बाजेको, एकअर्कालाई पुरा घृणा गरेको देखियो क्या, किन होला?
गरेको म खासै त्यस्तोहरू हेर्दिनँ, नेगेटिभिटीहरूमा बढी हेर्दिनँ।
तर मैले देखेँ,
पोजिटिभ त्यो त ठिकै छ, त्यो त होला होइन, त्यो त बिल्कुल राम्रो होइन, बिल्कुल राम्रो होइन।
त्यसो गर्नु राम्रो हो कि होइन त?
कसैले कसैलाई खसाल्नु, कसैले कसैलाई होच्याउनु, कसैले कसैलाई दमन गर्नु राम्रो होइन। उसले राम्रो काम के गरेछ त्यहाँ चाहिँ उसलाई उत्साह दिने हो, त्यहाँ चाहिँ उसलाई उचाल्ने हो। र कसैले पनि योभन्दा यो ठुलो, त्योभन्दा ठुलो, त्यो बेटर हो, त्योभन्दा मच बेटर त्यो हो, फार बेटर त्यो हो भन्ने रहनु राम्रो होइन। तर पनि कसले के गरिरहेछ हो ठिक छ, राम्रोलाई राम्रो भन्ने हो, नराम्रो अलि छ भने टिका टिप्पणी चाहिँ गर्नुपर्छ। किनभने नराम्रो गऱ्यो भने छोडिदियो भने चाहिँ उसले अझ गलत गर्छ होइन। तर अब एकले अर्कालाई खसाल्नु, उनीहरूलाई फटाउनु त्यो राम्रो होइन। कसैले पनि फटाउनु त्यो उनीहरू बिचको कुरा मात्र होइन, हामी देशभरि नै फाट्नु हुँदैन। यहाँ मिल्नुपर्छ।
मिलेको राम्रो।
इन्डियाले चान्स लिइसक्यो, चाइनाले, विदेशी शक्तिले चान्स लिइसक्यो त हामी नमिलेर। हाम्रो विपक्षी भनेको विकास नचाहनेले शोषक सामन्तीले चान्स लिइसक्यो त। कति वर्षसम्म अब हामी त्यो पछाडि धकेलिने के? अरू एडभान्स देशहरूभन्दा हामी 500-700 वर्ष त पछाडि छौँ नै होइन। अहिलेसम्म हामीले केही बनाएको छैन।
भनेपछि फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ।
अब त जुट्नै पर्छ होइन। एकले अर्कालाई दमन गर्नु, एकले अर्कालाई खसाल्नु, एकले अर्कालाई विरोध गर्नुभन्दा ठिक छ, कमी कमजोरी हुन्छ, कमी कमजोरीमा औँल्याइदिनु चाहिँ पर्छ, मिडियाबाट होस् जहाँबाट नि, किन सच्चिनु त पर्छ नि त। कोही पनि बालेन शाह एकदमै राम्रो, उहाँ सबै कुरोमा पूर्णता हुनुहुन्छ, पर्फेक्ट हुनुहुन्छ, अनि हाम्रो हर्क साम्पाङ सबै कुरोमा पूर्णता हुनुहुन्छ। त्यसरी हामीले कम्पेयर चाहिँ गर्नु हुँदैन। मान्छेमा कमी कमजोरी हुन्छ, कमी कमजोरी कसैले स्वभाव पनि हुन्छ, स्वभावलाई स्वीकार्नु पर्ने पनि हुन्छ होइन।
र मान्छेको आफ्नो स्वभाव हुन्छ।
ममा बेग्लै स्वभाव छ, मेरो श्रीमतीलाई मन पर्दैन भन्दैमा उसले अर्को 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 श्रीमान खोज्दै हिँड्ने त होइन होला नि त होइन। स्वभाव हो नि त मान्छेको, मान्छेमा एउटा एउटा स्वभाव लिएर आएको, कसलाई बढी बोल्छ, कोही रिसाउँछ, कोही घुर्की देखाउँछ, कोहीले घमण्डी देखाउँछ, कोहीले बक्सिङ ताक्छ, अनेक छ नि यहाँ त। ताक्यो देखायो भन्दैमा, आफ्नो स्वभाव देखायो भन्दैमा यहाँ भित्रमा त्यसैले लिएर फाटोमा लानु चाहिँ हुँदैन, यति चाहिँ म भन्छु।
अब नेपाललाई विकास गर्न, नेपाललाई समृद्धि बनाएर अगाडि बढाउनको निम्ति के के गर्नु पर्ला दाइ, तपाईँलाई के लाग्छ?
अब म त्यस्तो विज्ञ मान्छे होइन, यस्तो यस्तो गर्नुपर्छ।
हो नि तपाईँको दृष्टिकोण।
मेरो दृष्टिकोणमा नेतृत्व गर्ने मान्छे सफा मान्छे आउनु पर्यो होइन। त्यो मान्छे लोभी हुनु भएन, अर्काको लालच गर्ने हुनु भएन, ऊ चाहिँ भ्रष्ट हुनु भएन।
भ्रष्ट हुनु भएन।
यति हुन्छ ऊ सेवा गर्नु आएको भने उसले सेवा नै गर्नु पर्यो होइन। सेवा गर्ने मान्छे के हुन्छ भन्दा चाहिँ अरूको लोभ गर्दैन, उसले आफूमा जे जति तोकिएको छ त्यसमा ऊ रमाउँछ, त्यतिमा ऊ सन्तुष्टि हुन्छ। त्यो तरिकाको नेतृत्व आउनुपर्छ। लोभीहरू, भ्रष्टहरू होइन। म अब यति वर्षभित्रमा चाहिँ त्यो डाँडामा म यस्तो खालको एउटा महल खडा गर्छु र म त्यसपछि मेरो पुस्तौँ पुस्तामा त्यहाँ चाहिँ म आनन्द मनाउँछु भन्ने खालको मान्छे आइदिनु भएन।
त्यो पनि हुनु भएन नि, त्यो भयो भने त डढाइदिँदो रहेछन्, पोलिदिँदो रहेछन्, भत्काइदिँदो रहेछ नि त फेरि।
पोल दिँदैन मात्र, पोल्यो मात्रै, अब एक दुईजनालाई मात्रै कुटाइ खायो त हुन पर्ने चाहिँ एक दुईजना नेताहरूले चाहिँ शहीद चाहिँ होइन, एक दुईजना नेताले चाहिँ मृत्यु पनि चाख्नु पर्थ्यो। त्यसपछि आउनेवालाले 10 पटक सोच्थ्यो क्या त्यो ठाउँमा बस्नको लागि, मैले मृत्युसम्म बिहोर्नुपर्छ, मैले यो खालको गल्ती गरेँ भने। यो चाहिँ भएन। तर आउँदो दिनमा मान्छेले बाँकी चाहिँ राख्दैन कि भन्ने चाहिँ लाग्छ होइन। बा अब चाहिँ
अझै जनताको रिस मरेको छैन।
जनताको रिस त अब उठायो भने जतिखेर उठायो त्यतिखेर उठ्ने हो, रिस उठिराखेर पनि हुँदैन होइन, रिस उठिराखेर पनि हुँदैन। तर जतिखेर रिस उठायो उठाउनुको लागि कसैले सहायता माग्नु पर्दैन, ए उठ्न उठ भन्नु चाहिँ पर्दैन। जनताहरू त्यतिसम्म अति नै भइसकेको छ। त्यही भएर अब जनताहरूलाई फेरि फेरि चाहिँ नचलाउनु, फेरि फेरि चाहिँ कमजोरी नसोच्नु। हिजोको दिनमा भवन जलाए अब मान्छे जलाउनु बेला आउँदैन, यति कुरा चाहिँ होस गर्नु। किनभने हिजोको दिनमा जनयुद्धमै मान्छे आफू जलेर अर्कालाई जलाएकै हो, क्रान्ति एउटा परिवर्तनका लागि। तर पनि कतिवटा तत्त्वहरू बिके बिग्रे, कतिवटा तत्त्वले गर्न दिएन होला,
र यो कारण आयो, यहाँ आइपुग्यो होइन।
यो यहाँसम्म आउनुपर्ने अवस्था आयो। यो कतिवटा त्यो भ्रष्ट हिजोकै त्यो कुख्यात शोषक सामन्तीले गर्दाखेरि एउटा परिवर्तनको लहर आउँदा आउँदा पनि बिचमा रोकेकै हो होइन। केही न केही परिवर्तन चाहिँ ल्याउनु खोजेको हो, तर त्यो बिचमा पनि अब लोभी पापी निस्के होइन।
फटा निस्के।
सिंहदरबारबाट बाहिर गाउँसम्म हुँदा राम्रै थियो, सिंहदरबार छिरेपछि बिग्रे, त्यो आशा थिएन
तर अब यो आन्दोलन जतिसुकै राम्रो भए पनि सिंहदरबार जलाए, संसद भवन जलाए, अदालत जलाए भनेर भन्छन् फेरि, त्यो त राम्रो भएन भन्दैछन्।
होइन। यो यो एकदमै भएन। त्यो भनेको अब जेनजीले नै गरेको, जेनजीले नै म यो जलाउँछु भन्ने टार्गेट थियो थिएन, त्यो चाहिँ हामीले कसैको मनभित्र छिर्न सकिँदैन। तर यहाँभित्र चाहिँ यसो म डिजाइनहरू देख्दाखेरि चाहिँ केही उद्योगपतिहरूलाई देखिन सकेको, केही व्यक्तिलाई एउटा टार्गेट गरेको अरू नै तत्त्व थिए होला भन्न चाहिँ भनेको छ। थिए भनेर यकिन गर्नुको लागि म को हो र मैले त्यो थिए भनेर मसँग प्रमाण छैन नि त। तर त्यही कारणले गर्दाखेरि यहाँ चाहिँ अरू तत्त्वहरूले नै यहाँ विध्वंस गर्नुलाई नेपाललाई धेरै आर्थिक रूपमा, भौतिक रूपमा, संरचनाको रूपमा उसलाई खतम ध्वस्त पार्नुको लागि पनि केही घुसपैठ भयो हो भन्ने अड्कल चाहिँ काट्न सकिन्छ। भयो ग्यारेन्टी को आयो र जलायो भन्नु चाहिँ मसँग प्रमाण छैन, तर हेर्दाखेरि चाहिँ त्यो चाहिँ देखिन्छ।
अब काङ्ग्रेस एमाले माओवादीले के सिक्नु पर्ला, अथवा यो काङ्ग्रेस एमाले माओवादी फेरि चुनावबाट आउलान्?
त्यो आउँछ आउँदैन। त्यो हिजोको दिनमा पनि अब एमाले र काङ्ग्रेस चाहिँ पत्ता साफै हुन्छ, किनभने माओवादीले यत्रो परिवर्तन देशभरि ल्यायो भनेर भन्थे। तर अन्तिममा चाहिँ कतिवटा जनताले छाप चाहिँ सूर्य र रुखभन्दा अरू चिनेन होइन। त्यो कारणले गर्दाखेरि अब यहाँ जनतालाई यस्तो पनि गरिन्छ, त्यो चुनावको अघिल्लो दिनसम्म जस्तो सुकै मिठो कुरा र हो बनाए पनि चुनावको अघिल्लो दिनमा चाहिँ उनीहरूलाई मोहनी मन्त्र ला जस्तो बनाएर त्यही पुरानै छापमा फर्काउने चलन पनि छ। त्यही कारणले गर्दाखेरि अब आउँछ आउँदैन, यहाँ अहिले नै भविष्यवाणी दिनेको कतिजना भविष्यवाणी त यहाँ फेल खाइसक्यो, म साधु भन्नेहरू अब यसरी भन्न सकिँदैन। तर अब जनताले चाहिँ बुझ्नुपर्छ, त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही नेतृत्व, त्यही बुढापाका, त्यही हिजोको भ्रष्ट, त्यही कुख्यात हिजोकै ती शोषक सामन्तीहरूलाई पनि अझै पनि उभ्याउनु भनेको चाहिँ अझै पनि हाम्रो यो विकास परिवर्तनलाई सात पुस्ता धकेल्नु चाहिँ हो। त्यो गल्ती चाहिँ अब गर्नु हुँदैन भन्ने यहाँमा चाहिँ म अनुरोध गर्न चाहन्छु।
नाना नमस्ते।
नमस्ते भाइ।
त्यो हाँसी हाँसी राख्नु त नाना, यो पुरा फेसबुकमा भाइलेसन आउँछ। नाना नमस्ते।
नमस्ते भाइ, नमस्ते।
अनि अहिले श्रमदानमा त तपाईँ त निरन्तर आउनु भएको छ, कस्तो अनुभव भइरहेको छ नाना?
अहिले धेरै राम्रो भइरहेछ भाइ, मलाई खुसी लागिरहेछ। यहाँ यस्तो सफा बनाइदिएको छु, अस्तिको हप्ता आज हेर्नु त यस्तो सफा भइरहेछ यहाँ, एकदम राम्रो कुरो हो नि यो त। यस्तो सफा रमाइलो सफा आफ्नो गाउँघरले सफा बनाउनु पाउँदा, आफ्नो देशै सफा बनाउनु पाउँदा राम्रो कुरो हो नि भाइ।
अनि यो श्रमदानमा यति धेरै आइरहँदाखेरि चाहिँ कस्तो कस्तो अनुभव भइराखेको छ तपाईँलाई?
मलाई त एकदम धेरै टाढा टाढाको साथीभाइ पनि अब चिनिरहेछ, एउटै परिवार जस्तो भएर काम गर्नु पाएछ होइन, रमाइलो भइरहेछ दाइ भाइ।
अनि अहिले अब यो तपाईँहरूले श्रमदान गर्दा गर्दै जेनजी आन्दोलन भयो।
हजुर,
जेनजी आन्दोलनलाई तपाईँहरूले जुन भ्रष्टाचारी भ्रष्टाचारी भन्नुहुन्थ्यो, त्यो भ्रष्टाचारीहरूलाई पनि पुरै जेनजीहरूले चाहिँ खेदेको पाइयो। के छ अब देशमा भ्रष्टाचार हुँदैन होला? भ्रष्टाचारीहरू हरायो होला?
भ्रष्टाचारी खै भाइ, त्यो चाहिँ भ्रष्टाचारी चाहिँ अब भइरहेकै छ, भएकै भएर नै जेनजी भाइ बहिनीले अस्ति आन्दोलन गरेको हो। अब त्यो भन्न सकिन्न हौ भाइ, अब कसको मनमा कोले देख्नु र त्यो भन्न सकिन्न, हुनसक्छ, भइराखेकै छ।
अब चुनाव आउँदैछ, अब हर्क साम्पाङको टिमले त जित्नुपर्ने होला नि त, तपाईँहरूले जिताउने होला नि?
जिताउने हो नि भाइ, हर्क साम्पाङलाई त एकदमै 84मा के भन्छ अबको 6 महिना पछाडि चुनावमा जिताउने नै भनेर हामी लागि परेको हो। अब खै अब जित्नु पर्ने हो, जिताउने नै भनिरहेको छु, जिताउने नै भनेर हामीले साथ दिएको हो राम्रो मान्छेलाई। राम्रो मान्छे हो नि त उहाँ त।
अनि तपाईँहरूको चाहिँ के छ, के गर्ने त नि उहाँलाई अब जिताउनको निम्ति?
हामी त अब भोट उहाँलाई नै दिने हो, स्वतन्त्रलाई नै, हर्क साम्पाङलाई नै एकदम लागि पनि हो, साथ दिने हो सधैँ।
तर हर्क साम्पाङको फेरि एकदम विरोधीहरूले विरोध गरेको गरेकै छन् फेरि।
विरोध गरिरहेछ भाइ, विरोध गरे उसको कामै हो, जति विरोध गर्छ उति नै झन् हाम्रो मेयर साहबलाई अब सिँढी चढ्ने बाटो राम्रो हुन्छ क्या भाइ, जति विरोध गर्यो नि उति राम्रो हो, मलाई त्यस्तो लाग्छ है।
अनि अहिले हर्क साम्पाङ र बालेन शाहको समर्थक बीच पुरै झै झगडा भयो जस्तो छ, के हो?
त्यो चाहिँ अब हामीले पनि बालेन शाहलाई त अस्ति भर्खरैसम्म एकदमै राम्रो सोचेको थियो मैले पनि, कि बालेन शाह कि हर्क साम्पाङ चाहिँ यो देशको लागि, हाम्रो देशको लागि चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर हामीले भनिरहेको थियौँ। तर अहिले आएर मलाई पनि बालेन शाह ठिक लाग्नु छोड्यो।
किन?
अब साथ दिनु भएन नि त हामीलाई,
कसरी साथ दिनु भएन?
अब समर्थन गर्नु भएन त, स्वतन्त्र स्वतन्त्र भएपछि हर्क साम्पाङलाई साथ दिनु पऱ्यो नि त भाइ। हर्क साम्पाङलाई साथ दिनु भएन उहाँले, उता अर्कैतिर साथ दिनुभयो त, अनि त्यही भएर मलाई ठिक नलागेको।
अनि अब दुईजना त मिल्दा राम्रो हो नि त, होइन र?
मिल्दा राम्रो हो नि, मिल्दा राम्रो हो, हामीलाई त दुईजना मिलेर गएको राम्रो हो क्या भाइ, एकदमै राम्रो। अस्ति भर्खरसम्म मैले मेरो मनमा चाहिँ कि बालेन शाह कि हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर मैले सोचेको थिएँ के। पछि आएर मलाई साथ नदिएपछि, स्वतन्त्रलाई हर्क साम्पाङलाई साथ नदिएपछि अनि त्यसपछि मलाई अलिक ठिक नलागेको।
अनि अब अहिले बालेन शाहलाई के भन्न चाहनुहुन्छ त? मिल्नुपर्छ, त्यसो धोका नदिनुहोस् भन्न चाहनुहुन्छ?
मिल्नुपर्छ हजुर बालेन भाइ, मिल्नुपर्छ, स्वतन्त्र स्वतन्त्र हो, हर्क साम्पाङ र बालेन शाह मिल्नुपर्छ भन्छु म चाहिँ।
मिल्यो भने देशको लागि राम्रो हुन्छ, जनताको लागि राम्रो हुन्छ, होइन?
एकदम राम्रो, त्यसको लागि एकदम राम्रो हुन्छ, उहाँ दुईजना मिल्नुभयो भने झन् राम्रो एकदमै।
अबदेखि त्यसरी धोका नदिनु भन्नुहुन्छ।
अबदेखि त्यस्तो धोका नदिनु, हामी हाम्रो मेयर साहबलाई स्वतन्त्र स्वतन्त्र मिलेर जानुपर्छ, देशको लागि राम्रो हुन्छ भन्न चाहन्छु।
अब यो तपाईँहरूले श्रमदान गरिरहनु भएको छ, अबको श्रमदान चाहिँ कसरी अगाडि बढ्ने? यसरी बढ्ने कि किर्तिपुर फाँड्ने भनेको सुनिएको छ, के छ?
किर्तिपुर अर्को हप्तादेखि हो दाइ भाइ।
अर्को हप्ता, अर्को हप्तादेखि गर्ने किर्तिपुरमा।
हजुर, खोइ त्यही भन्नुभएको थियो अघि, मैले त्यही सुनेको थिएँ, यहाँ बुझेको थिएँ।
यो श्रमदानमा आउँदाखेरि चाहिँ तपाईँले नयाँ कुरा चाहिँ के अनुभव गर्नुभयो?
नयाँ कुरा त अब काम गर्नु सिक्यौँ, घरमा बसिरहन्थ्यो पहिला, मोबाइल हेर्ने, टिभी हेर्ने होइन। त्यो माथि म त अलिकति फेरि घरमै बस्नुपर्ने, आफ्नो शरीरको रोग त्यस्तो छ क्या। अब यहाँ श्रमदानमा आयो भने धेरै साथीभाइ भेट भयो, राम्रो भयो, अनि आफूलाई पनि एकदम एक्सर्साइज पनि भयो, अनि काम पनि राम्रो हुँदो रहेछ, सफा सुग्घर आफ्नो ठाउँलाई सफा सुग्घर देख्न पायो, गर्नु पायो, त्यही खुसी छु भाइ।
अब के भन्न चाहनुहुन्छ त जति पनि श्रम गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई?
सधैँ श्रमदानमा आउनु, सबैजना एकजुट भएर श्रमदान गरौँ, देशको लागि काम गरौँ, सरसफाइ गरौँ भन्न चाहन्छु सबैजनालाई।
सबैजना त्यही भन्न चाहनुहुन्छ।
हजुर, श्रमदानमा आउनु भन्न चाहन्छु।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो चाहिँ दुर्गा राई हो। स्थायी घर चाहिँ खोटाङ, अहिले चाहिँ बसाइ मेरो पासीकोटमा, बुढानीलकण्ठ पासीकोटमा यहाँ बसिरहेको छु जस्तै।
खोट। ए
अनि
हजुर हजुर।
अनि यो तपाईँ यहाँ श्रमदानमा आउनुभएको रहेछ, कस्तो लागिराखेको छ तपाईँलाई श्रमदानमा आउँदाखेरि?
हजुर, यो कस्तो भने तपाईँको हाम्रो देशमा 6 दिन आफ्नो प्राइभेटको लागि आफ्नो उसको लागि गरेर पनि एक दिन चाहिँ देशको लागि गरौँ भनेर यो श्रमदान भ्याइदेखि त अब प्रत्येक दिनै गर्दा राम्रो हो होइन। अब टाइम म्यानेज गरेर चाहिँ एक दिन चाहिँ श्रमदान नगरी चाहिँ नहुने, त्यही भएर चाहिँ श्रमदान अति आवश्यकता नेपाललाई अहिलेको स्थितिमा भन्ने हो भने अति आवश्यकता भएको हुनाले श्रमदान हप्ताको एक दिन टाइम मिलाएर चाहिँ गर्दा सबैलाई राम्रो, मेरो त्यही भनाइ हो।
अनि तपाईँ यसरी श्रमदानमा सहभागी हुँदाखेरि तपाईँलाई चाहिँ कस्तो अनुभव भयो?
तपाईँको कस्तो भने हाम्रो सिचुएसन नेपालको के छ भने तपाईँको श्रमदान नगरी होइन, यो हाम्रो श्रमदान नगरी कुनै पनि हाम्रो योजनाहरू अब हाम्रो कमी मात्रामा हुन्छ। श्रमदान नगरी हाम्रो स्थिति नै हाम्रो नेपालको अहिले हेर्ने हो भने आर्थिकबाट हरेक कुराहरू हुन्छ होइन। श्रमदान नगरी हाम्रो माथि अब लाने हरेक कुराहरूबाट एकदम श्रमदान गरिएन भने हामीले यो कुराहरूलाई चाहिँ अलिकति सोच्नै पर्ने हुन्छ कि। त्यही भएर चाहिँ श्रमदान अनिवार्य तपाईँको हरेक कुराहरूलाई गरेर चाहिँ श्रमदान हामीले अनिवार्य गर्नै पर्ने मेरो चाहिँ आवश्यकता देख्छु
तर यो श्रमदान गरेर मात्र हुँदैन, श्रमदानले खासै केही पनि इफेक्ट पर्दैन, अलिकति राम्रो खालको योजना, राम्रो खालको मान्छेमा राम्रो खालको मेन पावरले मात्र काम गर्न सक्छ भनेर भन्छन् नि फेरि।
होइन। तपाईँको के मलाई अब यो चाहिँ के लाग्छ भने तपाईँको हरेक उसमा बजेट योजनाहरू भयो भने श्रमदान बेगर अरू पाटोहरू पनि हुन्छ होइन, त्यो तरिका पनि गर्न सकिन्छ। तर हाम्रोमा के छ भने कुनै तपाईँको उनै नभइसकेपछि श्रमदान बेगर त हाम्रो बजेट नभइसकेपछि त हामीले श्रमदान त अनिवार्य गर्नै पर्छ तपाईँको।
बजेट नभएपछि
र त्यो नगरेर त हाम्रो आर्थिक नै अलिकति होइन कमजोर छ हाम्रो नेपालको। अब हरेक सहयोगहरू अब हरेक कुराहरू गर्दाखेरि पनि त्यो गर्नुपर्ने हुन्छ। त्यो भएर त श्रमदान त अनिवार्य हो तपाईँको। देशलाई अलिकति गर्नु माथि पुर्याउनु छ भने जो कोही जहीँबाट पनि हामीले श्रमदान त अनिवार्य यो नगरी हामीले होइन अलिकति माथि हामीले उठ्नै अलिकति गाह्रो मलाई चाहिँ त्यो लाग्छ तपाईँको।
नेपालको सन्दर्भमा अब यो पछिल्लो समयमा मेयर हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री बन्नको निम्ति यहाँ आउनुभयो, प्रधानमन्त्री दिएनन्, तपाईँलाई के लाग्छ?
हजुर, नेपालको सन्दर्भमा
के
तपाईँको यो कस्तो भने उहाँ एउटा मान्छे होइन, उहाँ हजुर राष्ट्र त्यस्तो मान्छे उहाँ ल म हजुर म नेपाललाई गर्छु, हरेक उहाँको हेर्नुहोस् भिजनहरू हरेकहरू हेर्नुहोस् होइन, हेर्नुहोस् उहाँले त्यस्तो तरिकाले त्यो ठाउँबाट पनि काठमाडौँ आउँदाखेरि पनि र यहाँ उहाँको हरेक विचारहरू हरेक कुराहरू यहाँ आएर बोल्दाखेरि पनि अब तपाईँको यही हो नि होइन हाम्रो देशको स्थिति।
उहाँ त एउटा राष्ट्रवादी मान्छे, एउटा परिश्रमी मान्छे, नेपाललाई चाहिने मान्छे होइन?
अब तपाईँको कसैले के गर्ने कसैले के अब आलोचना गर्ने हरेक कुराहरू हुन्छ। तर मेरो विचार मेरो उसमा चाहिँ के लाग्छ भने तपाईँको हर्क साम्पाङ नआइन्जेलसम्म है, हर्क साम्पाङ नआइन्जेलसम्म तपाईँहरूले सबैले सबै तपाईँले हेरिराख्नु भएको छ है। अहिले हिजो अस्ति अब के भइरहेछ र अहिले के भइरहेछ, हरेक न्युजहरू के भइरहेछ, उहाँ हर्क साम्पाङ नआइन्जेलसम्म चाहिँ तपाईँको हाम्रो देश चाहिँ यस्तै नै जस्तो मलाई चाहिँ लाग्छ है।
हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउन चाहिँ मान्छेले किन दिएनन् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो तपाईँको अब कारणहरू है अब त्यति मैले पनि अब त्यति विज्ञ र यसो मैले पनि त्यो मलाई जानकारी त त्यति छैन है।
यसको पछाडि के कारण होला? तर आफ्नो कुरा
आफ्नो सोचाइहरू भनेको तपाईँको अब हर्क साम्पाङले स्पष्ट भनेको छ, प्रधानमन्त्री अब उहाँले होइन प्रधानमन्त्री अथवा गृहमन्त्री गर्दाखेरि पनि के के अब भन्ने कुराहरू होइन, यो अब कहाँ के गर्ने कुनै उसमा गएर चाहिँ गर्नुपर्ने भन्ने कुराहरू उहाँले पनि स्पष्ट भन्नुभएको छ तपाईँको। त्यो भएर चाहिँ होइन उहाँले पनि स्पष्ट अब दिइराख्नु भएको छ नि उहाँको अब कुनै मलाई त्यो अब तपाईँको हरेक यहाँ के छ भने नि मेरो विचारमा चाहिँ अब तपाईँको के लाग्छ भने उहाँ जस्तो मान्छेलाई है माथि, उहाँ जस्तो मान्छेलाई माथि अब प्रधानमन्त्रीको स्थितिमा पुऱ्यायो भने अझै पनि त यहाँ झोलेहरू धेरै छन् नि त, गरिखाना होइन तपाईँहरूको
तपाईँलाई चाहिँ के लाग्यो, किन नदिएको होला प्रधानमन्त्री बन्न? तर त झोलेहरू त जेनजीले भगायो भन्छन् नि त फेरि।
तपाईँको अब यहाँ अझै धेरै छन् होइन। उनीहरूले अब सबै कुराहरू अब भ्रष्टाचारबाट हरेक कुराहरू बन्द हुन्छन् होइन, बन्द हुन्छन्, उनीहरूको परिस्थितिहरू अप्ठ्यारो आउन सक्छ। त्यो भएर चाहिँ अब उनीहरूको अब हरेक कुराहरू चाहिँ त्यो भएर पनि अलिकति त्यो के अरे उहाँहरूले चाहिँ त्यस्तो गरेको जस्तो मलाई चाहिँ लाग्छ है।
अब पछिल्लो समयमा बालेन शाह र हर्क साम्पाङ बिचमा चाहिँ एकदमै मनमुटाव भए जस्तो देखिन्छ। सामाजिक सञ्जालमा उनीहरूको एकाअर्का बिचको समर्थकहरू चाहिँ एकदम जुधेको बाजेको एकाअर्कालाई घृणा गरेको देखिन्छ। किन, कस्तो लाग्छ तपाईँलाई यो?
यो तपाईँको कस्तो भने यो चाहिँ मलाई के लाग्छ भने यो अहिलेको स्थितिमा भनेको तपाईँको नेपाल भनेको हर्कमय र बालेनमय हो नि है। सबै जनजेनजीले चाहेको दुईजना व्यक्ति उहाँहरू है, दुईजना व्यक्तिले चाहिँ चाहेको नि सबैले दुईजना व्यक्ति हो नि। तर एउटा मलाई अहिलेको स्थितिमा चाहिँ मलाई के लाग्यो भने तपाईँको यदि बालेनले होइन अगाडि नसरिसकेपछि, अहिले बालेन थियो, बालेन नसरिसकेपछि बालेनले चाहिँ अगाडि चाहिँ पठाउनु भने चाहिँ हर्क साम्पाङलाई हो है, हर्क साम्पाङलाई हो। तर बालेनले पनि त्यस्तो अलिकति कुनै अब ऊहरू नगरिसकेपछि अलिकति बालेनबाट पनि केही शङ्कात्मक कुराहरू चाहिँ लाग्न थाल्यो कि तपाईँको। अब दुईजना अब हाम्रो मिलेर जानुपर्ने, दुईजनामा हर्क र बालेनले है दुईजनामा जानुपर्ने त्यो स्थितिमा चाहिँ अब अलिकति बालेनले चाहिँ हर्कलाई अलिकति उ गरेको हो कि जस्तो लाग्यो। त्यो भएर चाहिँ अलिकति बालेन पनि अलिकति केही उसमा हो कि जस्तो लाग्यो मलाई।
नत्र भने तपाईँहरूको भनाइ चाहिँ बालेन र हर्क साम्पाङ मिलेरै अगाडि बढेको राम्रो।
हो, अहिलेको तपाईँले चाहेको नै, जनताले चाहेको नै हर्क र बालेन हो। हरेक काम हरेक स्थितिबाट देखेको सबै अहिले यो परिस्थिति नै तपाईँको अब हर्क र बालेन हो होइन। दुईजना अब दुईजना चाहेको नै उहाँहरूलाई पठाउने नै उहाँहरूलाई
तपाईँहरूलाई चाहिँ यस्तो लाग्यो अहिले चाहिँ हर्क साम्पाङलाई चाहिँ बालेन शाहले समर्थन नगरेर धोका दिएको अथवा त्यस्तो
हो, समर्थनै हो। तपाईँको उहाँले सपोर्टै गर्नु भएन कि समर्थन गर्नु भएन, ठिक छ। उहाँले अब अगाडि उहाँ बढ्नु भएन, तर सेकेन्ड अप्सन त उहाँले हर्क साम्पाङलाई जिम्मेवारी होइन पठाउनु पर्ने हो नि त, उहाँमाथि अब क्यान्डिडेटमा पठाउनु पर्ने हो।
हर्क साम्पाङलाई दिनुपर्छ।
अलिकति समर्थन यो स्थितिमा अलिकति समर्थन उहाँले जनाउनु भएन कि हर्क साम्पाङलाई।
भनिसकेपछि अबको समयमा चाहिँ सकेसम्म तपाईँहरू मिलेर जानुहोस्, एकअर्कालाई धोका नदिनुहोस् भन्न चाहनुहुन्छ?
हो हजुर हजुर, त्यही हो। तपाईँको अहिलेसम्म जुनै पनि अब हाम्रो यो कन्डिसनमा जति पनि हाम्रो उहरू छ सबै राम्रो मान्छे मिलेर जानुपर्छ। तपाईँको अब एक एक आफ्नो मिलेन भने तपाईँको कामै हुँदैन।
मिलेन भने त पुरानो पार्टीले फेरि आउँछ,
राम्रोहरू सबै मिलेरै अब काम गर्नुपर्ने हुन्छ। यदि अब राम्रो हो, राम्रोहरू पनि तपाईँको एकजनाले अब एउटा कुरा गर्यो भने हो तपाईँको त्यो भएर चाहिँ राम्रो मान्छेले चाहिँ जति जे अरूले भने पनि तपाईँहरू मिल्नुहोस् होइन, मिल्नुहोस्, एक आपसमा आफ्नो आफ्नो उहरू हुन्छ।
नत्र भने पुरानो पार्टी आउँछ, फेरि उनीहरू मिलेर आउँछ। राम्रो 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 मिलेन भने नराम्रो नराम्रो मिलेर आउँछ।
अब अरूले जे भने पनि तपाईँहरू मिलेर अगाडि जानुपर्छ। एउटा बलिलो
एकअर्कालाई धोका नदिएर होइन।
चाहिँ गरेर चाहिँ जानुपर्छ, त्यो बेगर आधार छैन। तपाईँको मिल्नुको विपरीत अरू केही पनि मैले देखिनँ है।
तर फेरि त्यसो भनिरहँदाखेरि एकअर्कालाई धोका दिनु पनि भएन।
हो, धोका दिनु भएन। तपाईँको एक भएर जाँदा जसले पनि नि तपाईँको देशै बनाउनु छ नि होइन, जुनै पार्टी अथवा जुनै उसलाई पनि देश बनाउनु छ भने तपाईँहरू जति हुनुहुन्छ नि अहिलेकोहरू अब जेनजीले आश गरेकाहरू जति छन् नि तपाईँहरू मिलेर नगएसम्म चाहिँ मैले खासै ऊ चाहिँ केही पनि देखिनँ। तपाईँहरू मिल्नै पर्छ जसरी भने, र मिलेर एक भएर तपाईँहरू हिँड्नै जानै पर्छ।
नमस्ते, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम चाहिँ प्रमेश राई। म चाहिँ अहिले हाल ललितपुर हो। अहिले मेरो घर चाहिँ खोटाङ विद्यालय रूपाकोट मझनगर वडा 15 नम्बरमा पर्छ, वडा 15मा।
ओके, तपाईँ चाहिँ यो श्रमदानमा कसरी जोडिनु भएको?
अब ठ्याक्कै भन्दाखेरि श्रमदानमा जोडिनुको अब अर्थ चाहिँ अब हाम्रो यो अहिले भइरहेको विषम परिस्थिति मात्र नभएर हामीले अहिले आजसम्म भोगिरहेको समस्याहरू जुन हाम्रो सरकारले हाम्रो चाहिँ नि हामी जनताहरूको लागि गर्नुपर्ने, हाम्रो हितको लागि गर्नुपर्ने कामहरू, त्यो व्यवस्थाहरू होइन, त्यो नगरिदिएको हुनालेदेखि गर्दाखेरि अब हाम्रो चाहिँ नि हामी जस्तो युवाहरू चाहिँ यसरी दिनानुदिन चाहिँ नि विदेश पलायन भइरहने र अब हामी देशमा चाहिँ रोजगारको व्यवस्था नहुने, त्यो हिसाबले गर्दाखेरि पनि अब के गर्नुपर्छ भने हामी बोल्ने होइन, अब काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो अभियानमा चाहिँ म पनि जोडिएको। र म के भन्छु भनेदेखि अब हामी जस्तै युवाहरूले नै यो चिजलाई, यो हर्कपथ हर्कवादलाई चाहिँ अँगालेर हिँडेन भने सायदै अब हामीले ढिलो गरियो भने भोलि हामी अझै धेरै पछि परिन्छ भन्ने लाग्छ। त्यो हिसाबले पनि म विशेषमा जोडिएको हो।
अब यो जेनजी आन्दोलन भयो, तपाईँ जेनजी उमेर समूहमा पर्नुहुन्छ?
ठ्याक्कै भन्दा म त्यहाँभन्दा अलि माथि परेँ हजुर होइन, तर जुन जेनजीको एउटा माग भनौँ, जेनजीले हजुर
जुन जेनजीको आन्दोलन भयो होइन, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? तपाईँ पनि सहभागी भयो आन्दोलनमा?
सहभागी भन्दा पनि हामी अप्रत्यक्ष रूपमा भए पनि त्यो चाहिँ नि आन्दोलनप्रतिको चाहिँ हामी पोजिटिभ पक्ष र हामीले गर्ने भूमिकाहरू हामीले गरे हो होइन। र किन हामी देशको नागरिक आन्दोलन जेनजी आन्दोलन एउटा आन्दोलन मात्र नभएर एउटा देश चाहिँ एउटा परिवर्तन गर्ने एउटा चाहिँ नि भनौँ न पाटो बनेको जस्तो लाग्छ मलाई।
यो आन्दोलनलाई चाहिँ कसरी हेर्नुहुन्छ, जेनजी आन्दोलनलाई?
जुन हिसाबले चाहिँ जेनजी आन्दोलन भएर एउटा भनौँ न विजय हासिल गरिआएको छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ म एउटा आन्दोलनलाई चाहिँ एउटा सकारात्मक ढङ्गले लिन्छु, त्यो रूपमा चाहिँ म लिन्छु। जुन कुराले हामीले नयाँ कुराहरू, नयाँ बाटोहरू चाहिँ हामीले अँगालेर अगाडि बढाएर चाहिँ नि बढ्न सकिन्छ भन्ने लाग्छ।
यो जेनजी आन्दोलनले भ्रष्टाचारीहरू हारेको हुन्, भ्रष्टाचारीहरू खेदिएको हुन् अथवा भ्रष्टाचारीहरू भाग्नु परेको हो?
अब ठ्याक्कै भ्रष्टाचारी भाग्नु परेको भन्दा पनि भ्रष्टाचारीहरूमा पनि एउटा हाम्रो माग त भाग्नुपर्ने भन्ने नि हो, तर उहाँहरूमा पनि एउटा एक किसिमको एउटा चेतना खालको चाहिँ जहाँसम्म लागेको छ कि भन्ने मलाई चाहिँ त्यो महसुस गरेको छु। एउटा मानवीयताको हिसाबले पनि त्यो महसुस गर्न सक्नुपर्छ। अब हाम्रो माग त भनेको त्यही हो कि हामीले भगाउनुपर्छ, हटाउनुपर्छ, यसलाई चाहिँ नि स्टप गरेर अब अगाडि बढ्नुपर्छ भन्ने कुराहरू। तर अब उहाँहरूमा चाहिँ अब त्यो
तर देशमा करप्सन हुनु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरा त सही कुरा हो नि, होइन र?
एकदम एकदम हाम्रो चाहना, हाम्रो देशको माग, हाम्रो युवाहरूको, यहाँ जनताको सबैको चाहना पनि त्यही हो। जुन रूपमा सरकारले एउटा चाहिँ नि भ्रष्टाचार गर्यो, त्यो भ्रष्टाचार गरेर चाहिँ नि अब देशको चाहिँ नि भ्रुकुटीहरू जुटाउने काम गरियो, त्यो हिसाबले गर्दाखेरि जुन आन्दोलन भएको छ एकदम सही भएको छ, सही हो।
सही भएको छ। तर त्यो आन्दोलनले धेरै तोडफोड भयो, धेरै क्षति गरायो भन्ने पनि छन् नि त फेरि।
अब हेर्नुहोस्, कुनै पनि एउटा परिस्थिति व्यवस्था चेन्ज हुनलाई त त्यो एउटा चाहिँ नि तपाईँको सकारात्मक पक्ष भइ नै हाल्छ होइन।
सकारात्मक र नकारात्मक पक्ष दुवै हुन्छ भन्नु खोज्नु भएको।
त्यसमा गर्दै जाँदाखेरि नहुने चिजहरू पनि भयो, तर त्यो चिज चाहिँ जेनजी मात्र नभएर त्यहाँनिर अब कोही दोस्रो व्यक्तिहरूको हात छ भन्ने मेरो बुझाइ छ, जसले गर्दाखेरि आज हाम्रो देशको धरोहरहरू होइन अब चाहिँ नि विनाश भएको छ, डिस्ट्रोय भएको छ। त्यो हिसाबलाई चाहिँ अलिकति नराम्रो लागिरहेको छ हामीलाई।
अब तपाईँ त एउटा, मलाई जहाँसम्म लाग्छ तपाईँले बोलेको कुरा सुन्दाखेरि पनि तपाईँ एकदम सचेत व्यक्तित्व जस्तो लाग्छ, सचेत नागरिक जस्तो लाग्छ। पछिल्लो समयमा मेयर हर्क साम्पाङ र बालेन शाहको जुन कन्ट्रोभर्सी चलिराखेको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब हामी त युवाहरूले चाहेको खास सकभर उनीहरू मिलेर जाओस्, राम्रो होस् भन्ने हो, तर सोच मिलेर गएको राम्रो हो, तर त्यहाँनिर फरक मत भिन्नताहरू चाहिँ नि जहाँसम्म हामीले अहिले समाउँदाखेरि पाइएको जस्तो महसुस भएको छ होइन।
मिलेको राम्रो नि त होइन र? तर तपाईँहरू समर्थक समर्थक, तपाईँहरू फलोवर फलोवर बिचमा एकअर्का जुधेको, बाजेको, झगडा गरेको जस्तो देखिन्छ, एकअर्कालाई खुइलाएको, घृणा गरेको जस्तो देखिन्छ, किन यस्तो?
त्यो त अब यस्तो हो, आफ्नो सोच हुन्छ सबैले। अब सेम टाइम मलाई चाहिँ त्यही हो, सकभर मिलेर जानु।
तपाईँलाई चाहिँ के लाग्छ बिइङ अ यङ?
तर कस्तो हुन्छ भने मिल्नुको पनि यस्तो हो कि हामी भनेको एक्सनमा काममा बिलिभ गर्छौँ होइन, ताकि त्यो बोल्ने होइन। जब मान्छेलाई परिस्थिति आइपरेको छ, समस्या परेको बेला ऊ खडा हुँदैन भनेदेखि त्यो मान्छे जरुरत हुँदैन कि। जुन अहिले विषम परिस्थिति आएको बेलादेखि हामीले चाहेको रोजेको हिजोको फर्स्ट चोइस त उहाँहरू हो नि त, उहाँ हो नि त। तर उहाँले कुनै स्टेप नचालिसकेपछि हाम्रो हर्क साम्पाङले चाहिँ ल देशलाई हामीले बचाउनुपर्छ भनेर चाहिँ उहाँलाई हामीले अगाडि सारिया हो होइन। तर त्यो स्टेपमा उहाँहरूले साथ सपोर्ट गर्ने ठाउँमा उहाँहरूले चाहिँ एकदम न्युट्रल बस्दिएर चाहिँ उहाँहरूले अर्कै चाहिँ एउटा भनौँ न बाटो चाहिँ बनाउनु भयो जस्तो महसुस भयो। जुन रूपमा सहयोग गर्नुपर्ने साथ
यसको मतलब चाहिँ हर्क साम्पाङलाई बालेनले समर्थन गरेन अथवा धोका दियो भन्ने हो?
ठ्याक्कै भन्दाखेरि चाहिँ यो पनि भन्न सकिन्छ सर, किन हामीले त अब उहाँहरू दुईजनालाई सकभर मिलेर जाउँ होइन, त्यसमा जनताको युवाहरूको साथ सहयोग छ भनेर जाँदै गर्दाखेरि उहाँहरूले लाई अगाडि सार्दै गर्दाखेरि उहाँहरूले यो कुरालाई व्यवस्था गरिनु भनेको उहाँमा पनि देशप्रतिको एउटा भनौँ न वफादार हुन्छ नि, त्यो चाहिँ देखिएन। हामीले चाहिँ त्यो पायौँ र
तर सकेसम्म एकअर्कासँग मिलेर धोका नदिकन दुई पक्ष मिलेर अगाडि बढेको त राम्रै होला नि, होइन र?
राम्रो हो, धोका दिनु भएन।
तर धोका दिनु भएन।
अब धोका पनि त्यस्तै हो। अब कस्तो हुनु पऱ्यो भनेदेखि राष्ट्र प्रेमी हुनु पऱ्यो कि जहाँ कसैको ले बोलेको भरमा कसैको इसारामा चल्ने खालको त्यो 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 प्रवृत्ति लिएर त्यो तरिकाले चाहिँ जानु भएन। निस्वार्थ स्वच्छ भावनाले जानु पऱ्यो, देशप्रेमी हुनु पऱ्यो होइन, त्यो गर्नु पऱ्यो। म देश बनाउँछु भन्दै लिएर गएर त्यसले मात्र पुग्दैन कि हामीलाई चाहिने र गर्नुपर्ने हाम्रो आवश्यकताहरू कामहरू होइन, खै त हामीले बोल्नेले त भएन। योभन्दा अगाडि पनि हाम्रो यो पुरानो चाहिँ नि सरकार त त्यसरी नै त्यो नेताहरूले गरेर आएको, हामी त्यसको पछि लाग्ने भएन कि। अब मलाई चाहिँ त्यो लाग्छ र हामी श्रम गरौँ, श्रमजीवी उद्यमशील बनौँ, देशको अर्थतन्त्रलाई बढाउनलाई हामीलाई त्यही हो, श्रम कृषि क्षेत्रमा भयो होइन, त्यही अनुसारले गर्नु पर्यो। अनि आवश्यक परेको खण्डमा अब हामीले आफ्नो ठाउँबाट चाहिँ सबैले नेपाली जनताले चाहिँ उठ्नुपर्छ र अगाडि बढ्नुपर्छ, श्रम गर्नुपर्छ। श्रम बिना सम्भव छैन। त्यो भएको हुनालेदेखि हामी गफमा र भाषणमा नबोलौँ। त्यो भएर आजको हाम्रो श्रमदान पनि हामीले त्यसरी लागिरहेको हुन्छ कि यो एउटा इक्जाम्पल उदाहरण र श्रमबाट सम्भव छ।
भन्ने कुराहरू पनि यो हामी नभएर अन्तर्राष्ट्रिय एउटा चाहिँ नि रूपमा पनि म्यासेज जान सक्छ, ताकि श्रम गर्दाखेरि पनि सम्भव हुँदो रहेछ भन्ने कुराहरू।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो नाम चाहिँ ढलबहादुर राई, म चाहिँ सोलुखुम्बुबाट।
हजुर हजुर। अहिले कता बसोबास गरिरहनु भएको छ?
अहिले चाहिँ म चाबेलबाट छु।
तपाईँले मेयर हर्क साम्पाङलाई कसरी चिन्नु भएको?
मेयर हर्क साम्पाङलाई चिनेको त मैले त उहाँ जब त मेयर हुनुभयो नि धरानमा निर्वाचन हुनुभन्दा अगाडिदेखि नै उहाँको चाहिँ मैले चाहिँ धेरै यो सामाजिक सञ्जालबाट उहाँलाई चाहिँ हेरिरहेको हो। अनि त्यहाँदेखि नै म चाहिँ उहाँको चाहिँ एउटा समर्थक हो। अब जब त उहाँ निर्वाचित हुनुभयो त्यो त अलगै कुरा हो, त्योभन्दा अगाडि नै म चाहिँ उहाँको जुन कार्यहरू देखेर अब एउटा भ्रष्टाचारदेखि लिएर अब सीमा विवादको देखि लिएर उहाँले जुन कुराहरू उठाउनु भएको थियो नि, त्यो कुराहरूदेखि नै म चाहिँ एकदमै ऊ भएको थिएँ, के भन्छ उहाँको चाहिँ एउटा प्रभावित भएको थिएँ म चाहिँ।
प्रभावित हुनुभएको थियो। अब मेयर हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री बन्नु आउनुभएको थियो, तर मेयर हर्क साम्पाङलाई प्रधानमन्त्री बन्न दिएनन् नि त, बनाउनु खोजेन नि त मान्छेले, किन होला?
त्यो उहाँले भनिसक्नुभयो होइन, अब धेरै कुराहरू। अब एउटा त अब यसपालिको जुन अब जेएनजीको आन्दोलनपछि चाहिँ जुन सरकार बन्यो नि, त्यो भनेको चाहिँ एउटा विदेशी इसाराबाट, योभन्दा अगाडि पनि त्यस्तै भइरहेको थियो। नेपालको जति पनि अब प्रधानमन्त्रीहरू बने, मन्त्रीहरू बने, विदेशी इसारैबाट, विदेशी शक्तिबाट नै अब नेपालमा चाहिँ अब त्यो एउटा बन्ने अब थियो होइन। त्यही क्रम चाहिँ अहिले पनि भएको कारणले गर्दाखेरि अब उहाँले चाहिँ अब कसैको अगाडि गएर चाहिँ आफ्नो शिर झुकाउन नचाहने एउटा व्यक्ति भएको कारणले गर्दा पनि
कुन चाहिँ तत्त्वले मेयर हर्क साम्पाङलाई प्रधानमन्त्री बन्नु दिएन जस्तो लाग्छ तपाईँलाई?
यहाँ अब धेरै कुराहरू मिडियामा आएको छ होइन। हामीले अब मलाई बुझेअनुसार चाहिँ यहाँ चाहिँ भनेको चाहिँ अब जेएनजीको नेतृत्व र सहित अब बालेनको चाहिँ अब आन्तरिक उनीहरूको भित्री अब कारणले गर्दाखेरि चाहिँ अब उहाँको कारणले गर्दाखेरि उहाँ चाहिँ बन्न सक्नु भएन।
तपाईँलाई चाहिँ के लाग्छ? अब जुन मेयर हर्क साम्पाङले निरन्तर काम गरिरहनु भएको छ, त पछिल्लो समयमा चाहिँ मेयर हर्क साम्पाङ र काठमाडौँको मेयर बालेन शाहबीच चाहिँ कन्ट्रोभर्सी चलिरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
यसलाई हामीले अब कसरी लिने भन्दाखेरि पनि अब हाम्रो अब मेयर बालेन चाहिँ अब भित्रभित्र होइन, अब उहाँ चाहिँ अब फिल्डमा नआउने, जनतासँग नै भेट नचाहने र उहाँको भित्री मनको कुराहरू पनि अब व्यक्त गर्न नहुने। अनि हाम्रो मेयरज्यू चाहिँ अब होइन उहाँ जस्तो हुनुहुन्छ त्यस्तै उहाँ चाहिँ अब होइन मिडियामा सामाजिक सञ्जालमा आइराख्नुहुन्छ, जनतालाई भेटिराख्नुहुन्छ र त्यसै कारणले गर्दा यो दुईवटा उहाँहरूको यो कुराले गर्दाखेरि पनि अब उहाँहरू चाहिँ अब के भन्छ उहाँको जुन मित्रतामा चाहिँ ऊ भएको जस्तो लाग्छ मलाई चाहिँ।
तर दुवैजना मिलेको राम्रो नै होइन र सर?
होइन, अब हामीले त चाहेकै हो मिलेर जानुपर्छ, उहाँहरू जस्तो मान्छे चाहिँ मिलेर अगाडि बढ्नै पर्छ भन्ने हाम्रो त चाहना हो। उहाँहरू त एक हुनुपर्छ। अब यो आउने होइन देशलाई चाहिँ उहाँले हाँक्नुपर्छ, उहाँहरू जस्तो मान्छेले हाँक्नुपर्छ भन्ने हाम्रो चाहना हो।
अनि के तपाईँहरूलाई चाहिँ लाग्छ मेयर हर्क साम्पाङलाई चाहिँ बालेन शाहले चाहिँ अहिले यो प्रधानमन्त्री बन्न, गृहमन्त्री बन्न चाहिँ सहयोग नगरेको अथवा धोका दिएको जस्तो लाग्छ तपाईँहरूलाई?
त्यो त अब हामीले देखिरहेछौँ होइन, अब बुझिरहेछौँ, अब मिडियामा त्यही आइरहेको छ। अब हाम्रो अब मेयरज्यूले पनि त्यही कुरा व्यक्त गरिराख्नु भएको छ।
तर भविष्यको दिनमा त उहाँहरू दुवैजना मिलेको राम्रो नि त होइन र?
यो त मिल्नुपर्छ, हाम्रो त चाहना मिल्नै पर्छ भन्ने।
अब राम्रो राम्रो मिलेन भने नराम्रो नराम्रो मिलेर आउँछन् होइन?
त्यही हो। अब उहाँहरू जस्तो युवाहरू, उहाँहरू जस्तो राम्रो मान्छेहरू नै अब एकजुट एक भएन भने त नराम्रोको फेरि अब के भन्छ हाली मूल्य हुने हो।
तपाईँलाई के लाग्छ? मिलेनन् भने, एक भएनन् भने नराम्रो नराम्रो एक हुन्छन्।
अब
तर त्यसो भन्दैमा के भन्छ मेयर हर्क साम्पाङले बालेन शाहलाई धोका दिनु भएन र हर्क के भन्छ बालेन शाहले पनि हर्क साम्पाङलाई त धोका दिनु भएन फेरि देश र जनताको निम्ति होइन?
त्यो त धोका दिनु हुँदैन, उहाँहरू मिलेर आउनुपर्छ। उहाँहरूमा जे जति अहिले भइरहेको छ नि त्यो कुराहरू चाहिँ उहाँले आफै आफैले मिलेर अगाडि आउनु पर्यो क्या, देश हाँक्नु
मिल्नु पर्यो, आफूलाई आफूलाई चाहिँ के भन्नु सुधार्नु पर्यो,
बुझेर आउनु पर्यो, सुधार्नु पर्यो दुईजनाको के छ होइन भित्री कुराहरू मन माझामाझ गरेर अब देश र जनताको लागि चाहिँ उहाँहरू अगाडि एकजुट भएर आउनु पर्यो क्या।
मन माझामाझ गर्नु पर्यो।
हाम्रो त चाहना त्यही हो, उहाँहरू जस्तो होइन देशलाई अहिले पछिल्लो अब अवस्थामा हेर्दाखेरि उहाँहरू जस्तो त अब नेतृत्व हामीले देखेका छैनौँ।
अब चुनाव आउँदैछ फाल्गुनमा, अबको 6 महिनापछि, अनि मेयर हर्क साम्पाङलाई त जिताउने होला नि त।
अब त्यो त अवश्य अब होइन, अब कार्यकारी प्रमुख अब जनताले चुन्ने कार्यकारी प्रमुख गयो भने त हामी सिधै अब त्यो आँखा चिम्लेर हो, हामी त आँखा चिम्लेर दिने हो भोट।
तर तर जिताउनको निम्ति फेरि गाह्रो छ नि त, होइन र?
जिताउन त गाह्रो छ, धेरै कुराहरू छन् होइन। अब नेपालको अब राजनीतिक अब पहिलेदेखि अब चलिआएको अब त्यो पुरानो प्रवृत्तिहरू छन्, तर त्यसलाई अब हामीले चाहिँ अब छिचोल्दै जानु पर्यो। युवाहरू अब पहिलाको यो पुरानो पार्टीबाट फ्रस्ट्रेसन छन् अब होइन, गाउँघर सबै युवाहरू। यो कुरा चाहिँ हामीले चाहिँ अब प्रत्येक गाउँघर कुना कुना चाहिँ पुर्याउनु पर्यो यो कुरालाई। अनि हामी जसरी हुन्छ नयाँ मान्छेलाई, नयाँ शक्तिलाई चाहिँ अगाडि ल्याउनु पर्यो।
अब मूलत युवाहरू र नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
मूलत हामी के भन्छौँ भने अब नेपालमा प्रजातन्त्र आएको भनेको होइन यति साल भइसक्यो होइन, अब यति समय भइसक्यो।
यति धेरै समय भइसक्यो।
अब पुरानो नेताले पुरानो दलले के गरे तपाईँहरू आफैले अब बुझ्नु भएको छ, देख्नु भएको छ। अझै पनि हाम्रो आँखा खुलेन भने चाहिँ हामी कति वर्ष चाहिँ पछाडि हुने हो। हाम्रै छिमेकी राष्ट्रहरू हेर्नु न कहाँबाट कहाँ पुगिसके होइन। अब म्याक्सिमम युवाहरू अहिले विदेशेका छन्। विदेशको अब प्रविधिहरू, विदेशको राजनीतिकहरू सबैले बुझेको छ। त्यस्तै हाम्रो देशमा पनि हुनु पर्यो। हामी युवाहरू चाहिँ अब जाग्नु पर्यो क्या।
दाइ नमस्ते,
नमस्ते ललित सर, एकदमै आराम छु सर।
सन्चै हुनुहुन्छ? श्रमदान गरेर थाकिएको छैन नि?
श्रमदान थाक्ने कुरो होइन नि सर, दान भन्ने कुरो अब श्रमबाट हामीले दान दिने कुरोमा थाक्ने कुरा हुँदैन। यो चाहिँ देशको लागि चाहिँ अब केही गर्छु भनेर चाहिँ एउटा हुटुटी लिएर आएको, यस्तो सबै जेनजी भन्नाले भाइ बहिनीहरूको साथ दिइरहेछौँ, त्यो थाक्ने कुरा हुँदैन सर।
अनि जेनजी आन्दोलन भयो सेप्टेम्बर 8 र 9 मा, त्यति बेला तपाईँ कता हुनुहुन्थ्यो? भाग्नेमा हुनुहुन्थ्यो कि भगाउनेमा हुनुहुन्थ्यो?
त्यो दिन हजुर भदौ, हजुर म एक्ज्याक्टली के अरे त्यो इङ्ग्लिस तारिक त थाहा छैन, भदौ 23 गते सर।
23 र 24 गते।
हजुर 23 र 24 हो। 23 गते चाहिँ म घरमै थिएँ, हेरिरहेको थिएँ म त्यो उहाँ भन्नाले जेनजीहरूको प्रोटेस्ट। अनि जब चाहिँ जेनजीहरूले चाहिँ यो जुन पुलिसको ब्यारिकेड तोडेर चाहिँ सीमा पार गरेपछि उतापट्टिबाट चाहिँ अलिकति त्यस्तो किसिमको माहौल देखेँ क्या सर मैले। त्यो भन्नाले त्यो गोली चलाएको, सरकारले गोली चलाएकोहरू हेऱ्यो। अनि त्यसको भोलि अब त्यही अवस्थामा चाहिँ 19जना चाहिँ अब त्यहाँ सदात प्राप्त भयो हाम्रो छोराछोरीहरूको। त्यसपछिबाट भोलिपल्ट चाहिँ के हुन्छ भन्ने चाहिँ मैले सोचेको थिएँ क्या सर, के त्यस्तो यति साह्रो हुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ, तर भोलिको चाहिँ के हुन्छ भनेर चाहिँ मैले सोचिरहेको थिएँ। अनि 24 गते चाहिँ हाम्रो मेरै घरदेखि एउटा छिमेकी त्यो बिगमार्ट भन्ने एउटा सुपर मार्केट छ, त्यो बाबुलाई पनि मारिदिएछ क्या गोली लगाएर ठहरै।
ए
अनि त्यहाँबाट त छिमेकीको एउटा हैसियतले पनि हामीले चाहिँ एउटा शान्त किसिमको चाहिँ जुलुस निकालेर जाने भन्ने हाम्रो कुरो भयो। अनि मेरै टोलबाट, म चाहिँ नागार्जुन नगरपालिका 1 मा बसोबास गर्छु, त्यहाँबाट चाहिँ हामीले चाहिँ 20-25 जना चाहिँ हामीले चाहिँ त्यहाँको अभिभावकहरूलाई लिएर चाहिँ हामी जुलुसमा निक्लिएका थियौँ। तर हामी जुलुस गर्दा गर्दै जाँदाखेरि त्यहाँ एकैचोटि चाहिँ 3000 जना भेला भयो क्या सर। अनि त्यो तल पुग्दाखेरि जुन हाम्रो मेरो चाहिँ राधाकृष्ण मन्दिर भन्छ त्यो एरियाबाट हामी टक्कै तल ढुङ्गे धारा भन्छ, ढुङ्गे धारामा पुग्दाखेरि चाहिँ 5000 जनाभन्दा धेरैको चाहिँ त्यस्तो जत्था भएको थियो क्या सर त्यहाँ।
सहभागी भएको थियो।
सहभागी त्यस्तो भयो क्या। अनि त्यो देखेपछि चाहिँ मलाई कस्तो कस्तो किसिमको फिल भयो भने क्या, ल यो चाहिँ निकै ठुलै हुने रहेछ जस्तो लाग्यो क्या। त्यहाँबाट चाहिँ हामी फेरि बालाजुसम्म पुग्यौँ। बालाजुसम्म पुग्दाखेरि त्यहाँ चाहिँ 20,000को थियो क्या, त्यस्तो किसिमको चाहिँ भिड भएको थियो। अनि त्यहाँबाट चाहिँ म चाहिँ ठुलै हुने रहेछ भनेर म चाहिँ घर फर्केँ। अनि घर फर्केर आउँदाखेरि त भरे त पुरै त्यो संसद भवन जलाइरहेको देखिरहेको थिएँ, उतातिर यो पुलिस चौकीहरू पुरै तोडफोड धुवाँ आइरहेको देख्यो है। अनि यो चाहिँ मैले चाहिँ सोचेको थिइनँ क्या सर, 24 गतेको चाहिँ त्यस्तो चाहिँ मैले चाहिँ देखेँ भनौँ न, तर मैले चाहिँ यस्तो हुन्छ भनेर सोचेको पनि थिइनँ।
24 गते र 23 गते र 24 गतेको जुन घटना देख्नुभयो नि, त्यो घटना देख्दा तपाईँलाई कस्तो अनुभव भयो?
हजुर अनुभव चाहिँ मलाई कस्तो हो भने सर, यो चाहिँ मलाई एक्ज्याक्ट साल चाहिँ थाहा भएन। एकचोटि हाम्रो इराकमा 12 जना नेपालीहरू चाहिँ मारेको थियो क्या सर। त्यति बेला उनीहरूले त्यो प्रोटेस्ट गरेको चाहिँ अब कहाँ कहाँबाट मान्छे आएको हो, म त्यति बेला नेपालमै थिएँ। त्यो धेरै होइन, 4 घन्टा मात्रै त्यो प्रोटेस्ट गरेको थियो क्या त्यति बेला। हजुर त्यो पैसा त हावामा, पासपोर्ट त हावामा क्या, यत्तिकै अब त्यो भन्नाले यो मेन पावरहरू त पुरै झुट्टै बनाएको थियो क्या। अनि ठुल्ठुलो नेताको घरमाथि पनि चढिरहेको थियो, रामचन्द्र पौडेलको घरमा पनि त्यति बेला पनि चढेको थियो होइन, त्यो देखेको थिएँ।
त्यो भिडियोमै देखेको हो। त्यो झल्को चाहिँ मलाई त्यस्तो दिलायो क्या सर। त्यस्तो त्योभन्दा अब त यो पालिको त झन् ठुलो हो, अब सबै नै उठेको थियो। त्यो चाहिँ अनुभव गरेँ सर मैले।
अनि के हो तपाईँहरू त आफै आन्दोलन गर्ने, आफै त्यो घर के भन्छ सडक सबै के भन्छ डराउने, त्यसपछि गएर आफै तपाईँहरूले श्रमदान गरेको भनेर नाटक गरेको भनेर भन्दै थियो त फेरि के हो?
यस्तो हो सर, त्यो कुरोमा अब कहाँसम्मको सत्यता छ त्यो चाहिँ अब समयले बताउला होइन। हामी योभन्दा पनि पहिलादेखि नै अब श्रमदानमा लागेको कुरो त सबैलाई थाहा छ होइन। हामी चाहिँ लगभग यो हाम्रो काठमाडौँकै श्रमदान पनि अहिले चाहिँ हाम्रो 15 हप्ता भएछ होइन। भनेपछि हामीले चाहिँ 6 महिना अगाडिबाट नै यो चाहिँ स्टार्ट गरेको हो। भनेपछि त्यसमा चाहिँ टाँस्नु नमिल्ला। अहिलेको जुन प्रोटेस्ट भएछ, अहिलेको जुन यस्तो चाहिँ यो विध्वंस भन्नाले ध्वस्त भएको छ हाम्रो संरचनाहरू, जस्तै अब सिंहदरबार, अब
जेनजी आन्दोलन भएपछि तपाईँहरूले श्रमदान सुरु गर्नुभयो नि त होइन र? कहाँ कहाँ गर्नुभयो,
जेनजी आन्दोलनपछि हामीले गरेको भनेको चाहिँ पुलिस स्टेसन नै हो। हाम्रो कालीमाटीको पुलिस स्टेसन छ।
कति दिन गर्नुभयो?
हामीले टोटल त्यहाँ 6 दिन, पहिला 2 दिन चाहिँ हामीले सरसफाइमा लाग्यौँ। त्यसपछिबाट हामीले रङरोगन चाहिँ 3 दिन भनेको 5 दिन, हामीले 5 दिनमा चाहिँ त्यो कार्य भन्नाले सबै चिटिकै बनाएर चाहिँ यहाँको डिएसपीलाई चाहिँ हामीले हस्तान्तरण गऱ्यौँ।
त्यहाँ त्यो श्रमदान गरेपछि त्यहाँको पुलिसहरूले, त्यहाँको स्थानीयले तपाईँहरूलाई के भने, कस्तो फिडब्याक आयो
स्थानीयहरू पनि आउनुभयो, स्थानीय भन्नाले स्थानीयहरू एक दुईजना आउनुभएको थियो। त्यो उहाँहरूले चाहिँ डोनेट भन्नाले अब जस्तै जलेको कम्प्युटरहरू अनि त्यस्तै किसिमको चाहिँ यो इलेक्ट्रिक सामानहरू चाहिँ लिएर आउनुभएको थियो त्यहाँको वडा अध्यक्षहरूले होइन। उहाँहरूले चाहिँ राम्रो भन्नुभएको थियो। उहाँहरूले के भन्नुभएको थियो भने अब जे हुने अब भयो, तर अब हाम्रै सम्पत्ति जलेको हो, अब हामीले नगरे कसले गर्ने भनेर चाहिँ उहाँहरूले त्यस्तो किसिमको चाहिँ उहाँहरूले सजेसन दिनुभएको थियो क्या हामीलाई। सजेसन भन्नाले तपाईँहरूले राम्रो काम गर्नुभएको छ भनेर चाहिँ त्यस्तो भन्नुभएको थियो त्यहाँको वडा अध्यक्ष। अनि अब त्यहाँको डिएसपीले पनि जस राम्रै चाहिँ कुरा गर्नुभयो।
त्यहाँ? अब त्यसपछि कहाँ कहाँ गर्नुभयो तपाईँहरूले?
त्यसपछिबाट हामीले गरेको भनेको चाहिँ पछिबाट यो भुतखेलमा योभन्दा अघिल्लो हप्ताको चाहिँ भुतखेल माथि हामी टोखा बजार भन्छ, ठुलो बजार एरिया छ, त्यो एरिया चाहिँ हामीले सफा गऱ्यौँ। त्यसपछि आएर यो आधी चाहिँ यो भुतखेलको आधी एरिया हामीले गऱ्यौँ। अनि आज बाँकी चाहिँ फेरि आज हामीले गर्दैछौँ।
अब अहिले यो तपाईँहरूले श्रमदान गरेको 15 हप्ता भएछ भनेर तपाईँले भन्नुभयो, तपाईँ सुरुदेखि सहभागी हुनुहुन्छ होला, कस्तो लागिराखेको छ, के के अनुभव भयो, तितो मिठो सब बताउनुहोस् न।
हजुर हजुर हजुर, यस्तो छ हजुर। अब अनुभव चाहिँ मैले अघि नै भनिहालेँ होइन। जस्तै यो चाहिँ एउटा चाहिँ श्रम भनेको चाहिँ काम गर्ने हो, दान भने चाहिँ एकदमै त्यो श्रमलाई चाहिँ हामीले दान दिने कुरो हो। यसमा चाहिँ अघि मैले भनिहालेँ कि यहाँ चाहिँ जेनजी भाइ मसिनो भाइ बहिनीहरूदेखि लिएर 80 वर्षको वृद्धहरू पनि यहाँ उपस्थित छन्, उपस्थित हामीसँग उपस्थित भएर चाहिँ काम गरिरहनु भएको छ। त्यो हिसाबले म के भन्छु भने यो चाहिँ एकदमै नितान्त भन्नाले आफ्नो मनबाटै आएर चाहिँ बिना शर्त बिना चाहिँ उसले चाहिँ यहाँ गरिरहनु भएको छ। यो किसिमले गर्यो भने चाहिँ सायद मलाई हाम्रो देश बन्नुलाई धेरै देश टाइम लाग्दैन सर, किनभने श्रमले नै हो माथि आउने। धेरै अब एक्जाम्पलहरू अरू अरू राष्ट्रहरू पनि छन् होइन। अब यो किसिमको चाहिँ अब जुन चाहिँ हाम्रो हर्क साम्पाङ मेयर साहबले चाहिँ यो एउटा चाहिँ विचार लिएर आउनुभयो, यो चाहिँ अति नै सराहनीय छ। अब यसलाई नै हामीले पछाउने हो भने देश बन्नुलाई धेरै टाइम लाग्दैन सर। अरूले त खिसी टिउरी गर्छ यो श्रम बोकेर ढुङ्गा बोकेर के हुन्छ भनेर, तर त्यो बगरलाई चाहिँ ढुङ्गा बोकेर चाहिँ यसलाई डलरको चाहिँ खेती गर्नुभएको छ उहाँ धरानमा, त्यो त सबैलाई सर्वविदित थाहा छ होइन।
अब यो पछिल्लो समयमा जेनजीको आन्दोलनपछि मेयर हर्क साम्पाङ र बालेन शाहबीच ठुलो कन्ट्रोभर्सी भएको देखियो, यसको बारेमा तपाईँको के छ धारणा?
यसमा चाहिँ मेरो दुईटा तिनवटा चाहिँ उ छ सर, के अरे पोइन्ट छ। एउटा चाहिँ अब कन्ट्रोभर्सी हुनुको मेन कारण चाहिँ के भनेदेखि जब जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा चाहिँ जब चाहिँ हाम्रो काठमाडौँको मेयर साहबले एउटा चाहिँ स्ट्याटस लेखेर चाहिँ जेनजीलाई चाहिँ प्रोत्साहन गर्नुभएको थियो होइन। उहाँले चाहिँ भन्नुभएको थियो तपाईँहरूको यो जेनजी आन्दोलनमा चाहिँ म एकदमै फुल सपोर्ट छु, तर म जेनजी अलिक नभएको कारणले म चाहिँ त्यसमा उपस्थित हुन सक्दिनँ, आन्दोलनमा उपस्थित हुन सक्दैन, तर मेरो फुल सपोर्ट छ भनेर चाहिँ उहाँले स्ट्याटस गर्नुभएको थियो।
आन्दोलनमा चाहिँ आउँदिनँ।
त्यो स्ट्याटस देखेर पनि यहाँ चाहिँ मैले धेरै भन्दिनँ, यहाँ पचासौँ हजार चाहिँ उहाँको स्ट्याटस देखेर पनि जेनजी आन्दोलन आउनुभएको हो होइन। तर अब पहिलो कुरो यो भयो। अब दोस्रो कुरो चाहिँ के भने जब चाहिँ 24 गतेको घटना भन्नाले त्यत्रो चाहिँ हाम्रो देश चाहिँ विध्वंस भन्नाले एउटा ध्वस्तै भयो होइन। त्यो अवस्थालाई चाहिँ हाम्रो मेयर साहबले चाहिँ अलिकति ख्यालठट्टाले हेर्नु भएन क्या। उहाँले चाहनु भएको थियो भने चाहिँ सिंहदरबार त हाम्रो सर के हो तपाईँलाई थाहा छ, एउटा मुटु हो। त्यो हाम्रो चाहिँ पुरै डाटाहरू हाम्रो विदेशदेखि लिएर चाहिँ देशदेखि लिएर विदेशसम्मको सबै डाटाहरू चाहिँ उमा छ के अरे सिंहदरबारमा चाहिँ छ। अनि त्यो मात्रै नभएर चाहिँ हाम्रो जुन चाहिँ सर्वोच्च अदालतमा त्यहाँ चाहिँ अब कति किसिमको अब त्यो फाइलहरू चाहिँ अब छ त्यहाँ होइन। त्यो फाइलहरू चाहिँ सबै जल्नुको कारण चाहिँ अब म मेन त अब मेयर साहबलाई के भन्न चाहन्छु भने काठमाडौँ मेयर बालेन शाहलाई, उहाँले चाहिँ त्यो 5 बजी पछिको घटना हो क्या त्यो जलेको चाहिँ सिंहदरबार र सर्वोच्च अदालत, उहाँले चाहिँ भन्नाले उहाँको जुन चाहिँ बारुण यन्त्र छ नि उहाँले त्यो पठाइदिनु भयो अथवा उहाँ चढेर आउनु भएदेखि दमकल बारुण यन्त्र भनौँ न नेपालीमा, अनि उहाँले त्यो लिएर आउनु भएदेखि चाहिँ सिंहदरबार र यो सर्वोच्च अदालत चाहिँ जल्नु पाउँदैन थियो।
दमकल।
त्यो चाहिँ उहाँको अब म के भनौँ होइन, निकै ठुलै गल्ती हो। अनि अब अर्को कुरो, तेस्रो कुरो चाहिँ के भने जब अब यो भइसक्यो त अब कसलाई चाहिँ प्राइम मिनिस्टर बनाउने भन्ने कुरो के चाहिँ अब त्यसमा थियो भने सबै जेनजीहरूले चाहिँ बालेनलाई नै रुचाएको, बालेनकै अब एकदमै थियो, बालेन नै हुन्छ भनेर।
तेस्रो कुरा आफै बन्ने कि?
तर त्यहाँ उहाँ पछि हट्नुभयो होइन। पछि हटेपछि उहाँले चाहिँ सुशीला कार्कीलाई समर्थन दिनुभयो। यो विषयमा चाहिँ हाम्रो धरानको मेयर साहब चाहिँ ठिक छ, यस्तो देश जलिरहेको अवस्थामा, यस्तो ध्वंस भइरहेको अवस्थामा म देशलाई के गर्छु होइन, उहाँ खास चाहिँ प्रधानमन्त्री हुन्छु भनेर चाहिँ आएको होइन, तर उहाँ चाहिँ देश रुइरहेको बेलामा म देशलाई चाहिँ केही एउटा चाहिँ सही मार्गमा चाहिँ लान्छु भनेर चाहिँ उहाँ आउनुभएको होइन। तर उहाँलाई चाहिँ अब अहिले बुझ्दाखेरि बालेन हाम्रो मेयर साहबकै कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो भन्नाले त्यो अवसर दिनु भएन। तर अहिलेको अवस्था हेर्दाखेरि ल हेर्नुहोस् त, अहिलेको अवस्था
तर त्यस्तो होइन भन्ने छ त, जेनजीहरूले समर्थन गरेको भन्दाखेरि बारेनलाई पनि बाध्यता भयो समर्थन गर्नु भन्ने छ त।
होइन, त्यो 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 कुरोमा चाहिँ के हुन्छ भने सर, जब चाहिँ देशको परिस्थिति यस्तो भइरहेको बेलामा बालेन शाह चाहिँ किन लुक्नुहुन्छ? अहिले त फेरि स्ट्याटस आउँदैछ तपाईँको, दिनको 3वटा चार्ट आइरहेछ बालेन शाहको होइन। उहाँ चाहिँ अब यति साह्रो चाहिँ पहिला त्यो अवस्था थियो, तर अहिलेको अवस्थामा चाहिँ उहाँले चाहिँ किन त्यस्तो स्ट्याटसहरू चाहिँ लेखिरहनु भएको छ भनेको तपाईँले पनि बुझ्न सक्नुहुन्छ कि अब चाहिँ जनताहरू चाहिँ अब जान्ने धेरै नै भइसकेको छ है, यसलाई चाहिँ अब केही गर्नुपर्छ भनेर चाहिँ उहाँले लेखिरहनु भएको छ क्या। कहिले दमकल के अरे यो एम्बुलेन्सहरू चाहिँ वितरणको चाहिँ हालिरहनु भएको छ होइन।
तर तपाईँहरू समर्थकले एकअर्कालाई घृणा गर्ने, एकअर्कालाई उचाल्ने, पछार्ने, थेचार्ने, बजाउने काम गरिरहनु भएको छ भन्ने छ।
होइन मेरो विचारमा चाहिँ के भन्छु भने सर, सबै मिलेर जानुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
त्यसो गर्नु राम्रो हो त? होइन, तपाईँहरूले बजाइरहनु भएको छ,
होइन होइन, त्यो होइन सर, त्यो होइन, एक दुईजनाको हुन्छ, त्यो नहुने होइन। जस्तै बालेन शाहले पनि अब उहाँको समर्थकले पनि खिसी टिउरे त कति गरे गरेन, अहिले पनि गरिरहेछ, अहिले पनि मेरो होइन, मैले त्यही भन्दैछु त, अहिले त अहिलेको परिस्थिति के हो भन्ने कुरो चाहिँ बुझ्नु पर्यो क्या।
तर त्यसो गर्नु राम्रो होइन नि त।
अहिले त मिल्नु,
होइन, ए सुन्नु न, राम्रो राम्रो मिलेनन् भने नराम्रो नराम्रो मिल्छन् नि, होइन?
मैले त्यही भनेको एक्ज्याक्टली मैले त्यही भन्दैछु सर, अहिलेको भनेको अवस्था भनेको मिलेर जाने अवस्था हो। यसरी त्यो गाँड कोराकोर यो यस्तो भनेर चाहिँ त्यो होइन, अहिले भनेको मिल्नेको विकल्प छैन, कुरो बुझ्नुभयो।
छैन, तर मिल्ने भनिरहँदा धोका दिनु भएन।
तर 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 यहाँ सुन्नुहोस्, तर के भन्छु भने म, बालेन शाह चाहिँ किन लुकेर त्यति दिन बस्नुभयो? जब कि हर्क साङपाङ के अरे यहाँ आउनुभयो, उहाँले बालेन शाहलाई चाहिँ कोअर्डिनेट नगरेको होइन है सर, किनभने म हर्क साङपाङसँगै छु म त्यहाँ, उहाँले चाहिँ धेरैचोटि फोन गर्नुभएको, उहाँको फोन रिसिभ नै नगर्ने क्या, तर उहाँले गर्नु चाहेको थियो नि त, तर को चाहिँ बिखेँ तपाईँ नै भन्नुहोस् त। भरे आएर चाहिँ
उहाँको पनि बाध्यता थियो होला नि त बालेनको पनि। अनि
होइन, बाध्यता त उसको ठाउँमा, तर देश त यस्तो ठाउँमा छ नि त, देश अहिले देशको स्थिति यस्तो छ, तर उहाँले बुझ्नुपर्ने कुरो त्यहाँ छ नि त।
भनेपछि तपाईँको कुरा यस्तो, तपाईँहरूको कुरा चाहिँ यस्तो, मिल्नु चाहिँ मिल्नु पर्यो तर एकअर्कालाई धोका दिनु भएन भन्ने हो।
धोका त दिनै भएन नि, यो स्थितिमा यस्तो खालकोमा धोका दिनु भएन नि। एक्जाम्पलको लागि म के भन्छु भने, मेरो बालेन शाहले एउटा स्ट्याटस हाल्नुभएको थियो कि my love is true भनेर चाहिँ लेख्नुभएको थियो होइन। त्यो म एकदमै सराहनीय मान्छु क्या, उहाँले लेख्नुभएको थियो त्यो होइन, तर त्यो किसिमको उहाँले चाहिँ व्यवहारमा परिणत गर्नु भएन क्या। जस्तै यहाँ सुन्नुहोस् है, प्रधानमन्त्री त भएन तर गृहमन्त्री त दिने भने त त्यहाँ सबै आएको थियो नि। तपाईँको इन्डियाकै मान्छेहरू पनि त्यहाँ चाहिँ जम्मा भएको थियो जब चाहिँ उहाँ हार्दिक होटलमा बस्दाखेरि होइन। अब त्यहाँ मान्छेहरू यति थियो कि अब त्यो भनेको खुट्टा तान्ने मान्छेहरू क्या, त्यो त हामी विचार गर्छौँ नि त, हो कि होइन? होइन, उचाल्ने थेचार्ने त्यस्तै किसिमको त कति आयो नि त्यहाँ।
उचाल्ने र खुट्टा तान्ने।
तर मेन कुरो चाहिँ जब चाहिँ बालुवाटारबाट ल तपाईँ आउनुपर्छ भनेर चाहिँ हर्क साम्पाङ उहाँ गए। कहाँ गए? बालुवाटार, हाम्रो अहिले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्नलाई होइन।
सुशीला कार्कीकोमा।
अनि उहाँ जस 5-6 घन्टा उहाँ बस्नुभयो, किनभने त्यही दिन चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ पदभार गर्ने समय थियो। त्यही भएर उहाँ 5-6 घन्टा उतै पदभार टाइममै उहाँले चाहिँ टाइम खर्च गर्नुभयो। पछिबाट आएपछि उहाँले के भन्नुभयो भने तपाईँ गृहमन्त्री चाहनुहुन्छ भने इन्डियाको एम्बासीमा गएर एउटा त्यहाँ चाहिँ सम्झौता अथवा सिग्नेचर गरेर आउनुपर्छ भनेपछि त हाम्रो मेयर साहब चाहिँ त्यो बड्केर भन्नाले उहाँ तुरुन्तै धरान फर्किनु भएको हो। तर इनकेस उहाँलाई गृहमन्त्री दिने त्यस्तै किसिमको चाहिँ इन्डियालाई ढोक्नुपर्छ अथवा इन्डियाको उमा हुनुपर्छ भन्ने कुरो त अहिले खुलस्त भयो नि त। यो त कति सालबाट चाहिँ यस्तो चलिआएको हो त, अहिले मात्रै त होइन होला त, यो त हो कि होइन? त्यो त प्लस पोइन्ट हो नि त।
अब यो जेनजी आन्दोलनले भ्रष्टाचारीहरूलाई भगाएको, भ्रष्टाचारी भागेको हुन्, सातो उडेको भ्रष्टाचारीको के लाग्छ तपाईँलाई?
यो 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 चाहिँ म के भन्छु भने सर, अहिले त तपाईँले देखिरहनु भएको छ एमालेको उहाँ चाहिँ के अरे उहाँको पार्टी कार्यालयमा जुर्मेराइसकेको छ, गुन्डुमा जुर्मेराइसकेको छ, नेपाली काङ्ग्रेसको पार्टी कार्यालय त्यतिकै जुर्मेराखेको छ। यो त म चाहिँ भन्न यो चाहिँ म नेताहरूलाई चाहिँ अब जे होस् गर्नु चाहिँ केही उनीहरूलाई केही चाहिँ परेको छ, तर यो आन्दोलनले यो त्यतिकै यो मान्छे मत भन्नाले हाम्रो बालबच्चा मात्रै मारेको छ क्या, यसले उपलब्धि केही पनि दिएको छैन। एक्जाम्पल जुन चाहिँ जेनजीको पहिलो मुद्दा भनेको चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति हो प्रधानमन्त्री हो। खोइ त सुशीला कार्कीले त भनिसक्नुभयो त प्रधानमन्त्रीजीले, यो चाहिँ मेरो हातको कुरो होइन है, यो चाहिँ हुँदैन, यो चाहिँ जेनजीलाई म समर्थन गर्न सक्दिनँ भनेर उहाँले त हिजोको उमा घोषणा गरिसक्नुभयो। भनेपछि जेनजीको आन्दोलन चाहिँ के को लागि थियो त? त्यही मान्छे मार्नुको लागि मात्रै थियो।
अब अन्तमा के भन्न चाहनुहुन्छ त?
अन्तमा म के भन्छु भने जसरी पनि प्रत्यक्ष उहाँ जेनजी भाइ बहिनीको मुद्दा चाहिँ सम्बोधन हुनुपर्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री होस् वा राष्ट्रपति, त्यो चाहिँ हुनुपर्छ होइन। अनि जुन चाहिँ 46 सालबाट अहिलेसम्मको जति पनि यो भ्रष्टाचारी गरेको नेताहरूले छ अथवा कर्मचारीले, त्यो चाहिँ निष्पक्ष तरिकाले छानबिन हुनुपर्छ। त्यसै गरी चाहिँ अब जुन चाहिँ अब यो घाइतेहरू छन् जति पनि, त्यो घाइतेहरूलाई चाहिँ सरकारले निःशुल्क उपचार साथै उहाँलाई चाहिँ आजीवन, अब जस्तै निःशुल्क भनेर त अहिले उपचार गर्छ, उसको हात छैन खुट्टा छैन होइन, तर उसको जिन्दगीभरलाई चाहिँ उसले हेर्ने चाहिँ सरकारले चाहिँ एउटा वातावरण बनाउनु पर्छ, त्यो गर्नुपर्छ, त्यो भन्न चाहन्छु म।
निःशुल्क उपचार। नमस्ते,
हजुर नमस्ते,
हजुरको शुभ नाम?
मेरो पवन साम्पाङ राई, खोटाङ जिल्ला केपिलासगढी 1 फेदी भन्छ मेरो चाहिँ। हजुर अहिले मेरो बसाइ कपन।
अहिले कहाँ बसोबास हो? यहाँ तपाईँ के गर्न आउनुभएको?
म यहाँ चाहिँ नि श्रमदान गर्न आएको हो। अब देशैभरिबाट चाहिँ सम्पूर्ण युवाहरूदेखि लिएर पुराना दलका पार्टी कार्यकर्ताहरूदेखि लिएर हरेक प्रत्येकजना चाहिँ अहिले आइराख्नु भएको छ। त्यो हिसाबले पनि अर्को एउटा कुरो चाहिँ के हो भने म चाहिँ हाम्रो जुन हाम्रो सम्माननीय मेयर हाम्रो हर्क साम्पाङ र उहाँको हाम्रो चाहिँ एउटै ठाउँ भएको हिसाबले पनि हामी चाहिँ एउटै खोलाको भएको हिसाबले पनि हामी अरू हरेक प्रत्येक ठाउँबाट लागिराख्नु भएको छ भने तपाईँ हामी त झन् किन नलाग्ने, हामी त एउटा ठाउँको भनेर उहाँको अभियानलाई उहाँको बाध्य भएर होइन, उहाँको ठाउँको मान्छे भइराख्दा हामी चाहिँ पछि परिरहेको रहेछौँ नि त।
भनेपछि बाध्य भएर आउनुभएको।
हरेक ठाउँको चाहिँ सबैजना मान्छेहरू चाहिँ लागिराख्नु भएको छ। हामी उहाँकै घरको मान्छे छेउको भइरहँदाखेरि पनि तपाईँ हामी चाहिँ आइरहेको छैनौँ।
अब तपाईँ श्रमदान गर्न आउनुभएको छ भनेर भन्दा तपाईँको अलिकता फोहोर पनि लागेको छैन, फोहोर पनि टिपेको छैन, के हो?
हेर्नु
घुम्न आउनुभएको हो कि तपाईँ टाइम पास गर्नु?
अब यस्तो हो, त्यस्तो भन्नु मिलेन, किनभने आज हाम्रो फर्स्ट टाइम हो। हामी चाहिँ खोटाङको धेरैजना टिमहरू आज आएका छौँ जो सबैको पहिलोचोटि छ।
अनि हामी चाहिँ भर्खर भर्खरै आइपुगेको भन्नुपर्छ है। काम लगभग धेरै गरिरहेको छैन, भर्खर मात्रै हात हतियार सामानहरू यो खुर्पी सुर्पीहरू चाहिँ भर्खर मात्रै हात पर्यो हाम्रो। अब हामी यता साइड सकेको रहेछ, यतापट्टि साइड जाँदैछौँ, अब हामी लाग्छौँ।
अनि यो जुन तपाईँहरू चाहिँ श्रमदान गर्नु आउनु भएको होइन, तपाईँहरू भिडियो खिच्न आउनु भएको, तपाईँहरू नाटक देखाउन आउनु भएको, टिकटकमा भिडियो हाल्नु, फेसबुकमा भिडियो हाल्नको निम्ति, फोटो खिचेर हाल्नको निम्ति मैले पनि श्रमदान गराएँ भनेर देखाउनु निम्ति आएको भनेर भनेको छन् नि फेरि।
यस्तो हो, मान्छेले तपाईँ को हो भनेर तपाईँलाई थाहा हुनुपर्छ होइन। हामीलाई थाहा छ कि हामी के गर्न आएछौँ, के गर्दैछौँ, किन छौँ यहाँ भन्ने कुरा हामीलाई थाहा छ। बाहिरबाट हेर्ने देख्नेहरूले त्यो भन्नु पनि स्वाभाविक हो, किनभने जसले जस्तो देख्छ त्यो भन्नु पायो, भन्नु पाउँछ भन्दैमा जे पनि भन्नु चाहिँ पाइएन। तर उहाँहरूले भनेको त्यो एक किसिमको यत्रो सङ्गठन चाहिँ विस्तार भएर यसरी देशव्यापी रूपमा अगाडि बढ्दै गर्दा त्यो सानोतिनो आलोचनाहरू उठ्नु भनेको स्वाभाविकै हो जस्तो लाग्छ।
भनेपछि तपाईँहरू टिकटक बनाउनु, भिडियो हाल्नु, नाटक गर्नै आएको
त्यस्तो भन्नु मिलेन हेर्नुहोस्। फेरि तपाईँले पनि मेरो कुरा बुझ्नु भएन क्या, भन्दैछु नि मैले, भन्नेले सोच्नेले त भन्नु पायो हेर्नुहोस्, तर मैले भने नि अघि नै तपाईँलाई, तपाईँ को हो भनेर तपाईँलाई थाहा हुनु पर्यो।
त्यो भन्नुभयो नि त फेरि। तपाईँ चाहिँ के गर्नु आउनुभएको?
हामीलाई थाहा छ, म श्रम गर्न आएको हो, म श्रम गर्छु।
तपाईँ चाहिँ के गर्नु आउनुभएको? तपाईँ भिडियो हाल्नु, टिकटकमा नाटक गर्नु आएको त होइन नि।
भिडियो एउटा कुरा लेखेर राख्नुहोस्, हाम्रो खोटाङको टिम जति पनि यहाँ आज आएको छौँ, हाम्रो खोटाङको चाहिँ नि संयोजक सहित हामी उपस्थिति छौँ यहाँ। कसैले एउटा फोटो मात्रै खिचेर लगाएको देख्नुभयो भने त्यति बेला फेरि मलाई बोलाउनुहोस् बोल्नु। हामी फोटो, भिडियो, टिकटक, फेसबुक 10 दुनियाँ यो गर्न आएको छैन। इभन हामीले अहिलेसम्म एउटा फोटो पनि खिचाएको छैनौँ।
अब खिचाउने होला नि त।
अब खिचाइँदैन, अब पनि खिचाइँदैन।
किन?
तपाईँहरूले माया गरेर खिच्नुभयो, बोलाइदिनु भयो, त्यो अलग बात हो होइन। तर हामी नै फोटो खिचेर चाहिँ नि फेसबुकमा लगाउनलाई, टिकटकमा लगाउनलाई, युट्युबमा हाल्नलाई त्यो हाम्रो टिमबाट हुँदैन, भएको छैन, कहिले पनि हुँदैन।
अब अहिले पछिल्लो समयमा जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनले भ्रष्टाचारीहरूलाई खेदाएको हुन्।
हजुर, खेदाउनै परेन नि उहाँहरूलाई। जब चाहिँ नि जेनजी पुस्ताहरू सडकमा उत्रिए त्यस पछाडि त तपाईँहरूको जुन भ्रष्टाचारी जो जो थिए, जो जो करप्टेड थिए, जो जो गलत थिए, उनीहरू त त्यसै भागे नि त। जेनजीले खेदाउनै परेन। त्यो जेनजीहरूको युवा पुस्ताहरूको सानो चाहिँ नि भेलाले, सानो चाहिँ नि एउटा प्रतिकारको चाहिँ नि ग्रुपले त्यो सानो आन्दोलन भनौँ न, त्यो चिज उनीहरू सडकमा उत्रिँदै गर्दा त्यस्ता करप्टेड मान्छेहरू, त्यस्ता गलत सोच विचार धारणा भएका मान्छे, व्यक्ति, संस्थाहरू त सबैजना उनीहरू आफै भाग्या हुन्, खेद्नै पर्दैन। उनीहरू त्यो स्थितिमा छन् कि उनीहरू आफै गायब भए।
तर तपाईँहरूले त्यो अहिले नभनिकन जेनजीहरू चाहिँ आतङ्ककारी हुन्, जेनजीहरूले त्यो केही पनि गर्नु सकेको छैनन् भनेर भनेको देख्नु भएन?
त्यो यस्तो छ, आतङ्ककारी भन्दा त्यो प्रत्यारोप आरोप लगाउने कुरोहरू हुँदै गर्छ हेर्नुहोस्, तर सही जेनजीहरूले त्यो चिज गरेकै थिएन नि त। त्यो कुरो पनि त तपाईँ हामी जतिको सचेत नागरिकहरूले, सचेत युवाहरूले बुझ्नुपर्ने हुन्छ। सचेत देशको सबै ठाउँमा बस्ने हाम्रो आम नेपालीहरूले के बुझ्नु पर्यो भने तपाईँको चाहिँ नि जो जो रियल जेनजी थिए उनीहरूले यो गरेका पनि होइनन्। उनीहरूको खालि के थियो, भ्रष्टाचार विरुद्धको आन्दोलन मात्रै थियो नि त।
भ्रष्टाचार र सोसल मिडिया।
हो, त्यो पनि हो। त्यो विरुद्ध मात्रै लागिराख्दै गर्दाखेरि यो त बिचमा घुसपैठ भए, अनि हरेक चाहिँ नि जेनजी 13देखि 28 मुनिको बिचको भनेका छन्, त्यसमा 50-60देखि लिएर चाहिँ नि 40-45का बेसी छन्। उनीहरू घुसपैठ भएर जो जो जेनजीहरूलाई आतङ्ककारी भन्ने आरोप लगाए त्यो चाहिँ मौकामा चौका हानेको मात्रै भन्नु। हेर्नुहोस्, रियल जेनजीहरूले त्यो गरेकै होइन।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो आन्दोलन हुँदाखेरि? भाग्नेमा कि भगाउनेमा?
आन्दोलन हुँदाखेरि म गाउँमा थिएँ हेर्नुहोस्। अब मेरो परिवारमा दुःखद घटना छ, अब त्यो नखुलाउँ।
ए ठिक छ।
म गाउँमा थिएँ, म अस्तिको दिन बेलुका मात्रै आइपुगेँ हो। अस्तिको दिन
अनि अब यो जेनजी आन्दोलन भइसकेपछि मेयर हर्क साम्पाङ र बालेन शाहबिच त ठुलो कन्ट्रोभर्सी भयो, तपाईँलाई चाहिँ कस्तो लाग्छ? अब तपाईँ त मेयर हर्क साम्पाङको त्यतैपट्टि लाग्ने नै होला।
लाग्ने नै होला भन्दा नि लागेको मान्छे हो, लागिसकेको मान्छे हो, अहिलेदेखि मात्रै नभएर पहिल्यैदेखि नै। त्यो खटपट छ, कन्ट्रोभर्सी छ भन्ने कुरा त्यो चिजहरू होइन। जुन जति पनि बाहिर देखिएका कुराहरू भित्री रूपमा त्यस्तो छैन, हामी सँगै छौँ। तर के हो भने अब सोसियल मिडिया हरेक चिजहरूबाट थोरै उताको कुरा यता, यताकोलाई उता भन्ने गराइएको हो। त्यो भित्री रूपमा कुनै पनि खटपट छैन, हामी एक छौँ।
तर तपाईँहरू समर्थक समर्थक बिच त एकअर्कालाई घृणा गर्ने, एकअर्कालाई उचाल्ने, एकअर्कालाई पछार्ने होइन, एकअर्कालाई चाहिँ माइनस गर्ने कुरामा लागिरहनु भएको छ नि त गजबले होइन।
हजुर, त्यो चिजहरू यस्तो छ, हेर्नुहोस् मान्छेको
तपाईँलाई बहुत फाइदा भएको छ भ्युज बढाउनको निम्ति, कमेन्ट लाइक बढाउनको निम्ति।
त्यो चिज हो, त्यो चिज यस्तो हो,
एक बालेनलाई घृणा गर्दाखेरि हर्कले हेर्ने, हर्कलाई घृणा गर्दा बालेनले हेर्ने होइन, राम्रो भएको छ तपाईँहरूलाई होइन,
यस्तो हेर्नुहोस्, यो चिजहरूमा चाहिँ नि त्यो हामी फाइदा नाफा हामी केही पनि हेर्दैनौँ।
जे फाइदा भएको छ तपाईँहरूलाई त्यो मान्छे बजाउँदाखेरि बजायो।
हर्क साम्पाङ टिम रेभोल्युसनले चाहिँ त्यो चिजलाई हेर्दैन। हेर्नुहोस्, हामी स्वतन्त्र रूपमा देश बनाउन आएका हौँ, देश बनाउँछौँ भन्ने अब उसमा मात्रै हामी लागिरहेछौँ।
अनि सामाजिक सञ्जालमा मरिने गरी बाजिसकेपछि देश बनाइहाल्नु भयो नि।
अहिले त्यो बाज्ने हेर्नुहोस् यस्तो हुन्छ, कसले कसलाई उकासेर कता ढल्काउँदैछ भन्ने कुराहरू बुझ्नुपर्छ, सबैले संयमता अपनाउनुपर्छ। त्यो चाहिँ नि
तपाईँलाई चाहिँ के लाग्छ, उहाँहरू दुईजना मिलेको राम्रो कि यसरी नै बाजेको कन्ट्रोभर्सीमा आएको राम्रो?
त्यो बाज्ने बजाउने भन्ने कुरोहरू बाहिरीबाट भइरहेको हो, भित्री रूपमा हामी अघि भने नि हामी निकट छौँ, हामी सँगै मिलेर जान्छौँ, बुझ्नुभयो नि। हामी सबै सधैँ सँगै छौँ। यो बाजेको जुधेको भन्ने कुरो यो एक किसिमले मानौँ यो चाहिँ हावादारी कुरा हो भनेर बुझ्नुहोस्, यति कुरा बुझ्नुहोस्।
अबको 6 महिनापछि हर्क साम्पाङलाई तपाईँहरूले भोट दिने त होला नि,
भोट हामी दिन्छौँ, भोट त दिनु पर्यो नि त, हामी दिनु पर्यो नि त।
केमा दिनुहुन्छ? केमा दिनुहुन्छ?
अब चाहिँ नि यत्रो बृहत रूपमा सङ्गठन दर्ता गर्ने भनेर हामी लागिरहेछौँ, यो सङ्गठन दर्ता हुन्छ। त्यस पछाडि जुन तरिकाले चाहिँ नि हाम्रो कार्यकारी अहिलेको जुन अन्तरिम सरकारले इलेक्सन गराउनुहुन्छ त्यति बेला त हामी त आउँछौँ नि, आउनुपर्छ नि।
कति सिट आउला? 2 सिट 3 सिट?
अब त्यो सिटहरूको विषयमा अहिले हामी नजाउँ, सिट आउँदा मात्रै काम गर्ने, नआउँदा काम नगर्ने भन्ने होइन। हामीले चाहिँ सिट ल्याउनु र हामी ठाउँमा पुग्नु खोजेको कारण चाहिँ देश विकास गरौँ भन्ने मात्रै हो, राष्ट्रलाई अगाडि बढाउँ भन्नुको लागि हो। हामी यति सिट ल्याउँछौँ उति ल्याउँछौँ त्यो हिसाबले हामी लागेका छैनौँ।
नत्र भने किन त राजनीतिक दल दर्ता गर्नु त्यसो भने?
दल दर्ता गरेर त भने त मैले तपाईँ हामी ठाउँमा पुगेपछि त मजाले काम गर्नु पाइयो नि त। अझ अहिले जति बृहत चलिरहेछ त्योभन्दा चाहिँ कैयौँ गुणा चाहिँ हामी बृहत रूपले अगाडि बढ्न सक्छौँ, देश विकास गर्न सक्छौँ। त्यो हिसाबले चाहिँ हामी अहिले अगाडि बढिरहेको छौँ।
अब देश विदेशमा रहेको दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा रहेको दाजुभाइ दिदीबहिनीहरू जति पनि हाम्रो नेपाली नागरिकहरू हुनुहुन्छ, उहाँहरू हरेक देश विदेशमा पनि हाम्रो चाहिँ नि सङ्गठनको काम भइरहेछ, सङ्गठन भइरहेछ। अब हरेक प्रत्येक देश विदेश जुन जुन ठाउँमा रहेको हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अहिले जसरी सब समर्थन गरिराख्नु भएको छ नि हाम्रो हर्क साम्पाङ, जुन हर्कपथ भनौँ न, हर्कपथलाई अहिले जसरी जुन रूपमा बृहत रूपले चाहिँ समर्थन गरिराख्नु भएको छ, लागिराख्नु भएको छ, तपाईँहरू जुटिराख्नु भएको छ, यो चिज अहिले छिनभरलाई मात्रै नभएर सधैँभरिलाई होस्, अडिगता होस्, कुनै पनि लोभ लालच लिएर चाहिँ समर्थन नगरौँ। त्यो चिज छ भने समर्थन नगरेको राम्रो। तर म एकदम निष्पक्ष रूपले स्वतन्त्र रूपले चाहिँ नि म देश विकासमा चाहिँ हर्कपथलाई समर्थन गरेर अगाडि बढ्छु, देश अगाडि बढाउँछु, देश विकासको निम्ति केही टेवा पुऱ्याउँछु मैले सक्ने हिसाबको भनेर लाग्नुहुन्छ भने चाहिँ जसरी अहिले लाग्नु भएको छ सधैँभरि त्यसरी लाग्नुहोस् भन्न चाहन्छु।
तपाईँसँग त्यस्तो कुनै ट्यालेन्टहरू छ, गीत गाउने, कविता भन्ने, अथवा त्यस्तो कुनै कुरा छ जुन कुरा चाहिँ तपाईँले यो प्लेटफर्म मार्फत अथवा यो मिडिया मार्फत जनतालाई आह्वान गरेर अथवा रमाइलो गराएर अथवा सन्देश दिएर त्यस्तो केही छ?
यस्तो हो, म थोरै गीत सङ्गीतमा रुचि राख्ने मान्छे हो।
हो, ठिक छ।
मैले कुनै केही चिज सिकेको पनि छैन, तर अब अहिले त सोसियल मिडियाहरू आए, पहिलाको जस्तो जमाना छैन, हेरेर सुनेर पनि थोरै सिक्न सकिन्छ, ज्ञान लिन सकिन्छ।
त्यो भएको हिसाबले मैले एउटा चिराइतो भन्ने गीत निकालेको छु।
ओके, ल त्यही गीत गाइदिनु न त। ल
त्यो गीत म थोरै एक लाइन सुनाउन चाहन्छु।
एक लाइन होइन दुई लाइन गीत गाइदिनु न।
यस्तो छ, यो गीत चाहिँ मेरो एकजना मित्र जसलाई म उहाँ मेरो मामा हो, उहाँ चाहिँ उहाँले चाहिँ धेरै राम्रो राम्रो गीतहरू निकालिसक्नु भएको छ।
ओके,
उहाँले मलाई पनि एउटा गीत दिनुभएको थियो, त्यही गीत चाहिँ अब म गाउन चाहन्छु।
तपाईँले गाउनुभएको रे यो? ओके
गीत चाहिँ चिराइतो भन्ने हो होइन।
ओके,
अब अहिले अलिक ठिक त छैन घाँटीहरू है, तैपनि म गुनगुनाउने कोसिस गर्नेछु होइन।
ठिक छ ठिक छ। ओके ओके,
लेकतिरको चिराइतो तितो हुन्छ ओखती, लेकतिरको चिराइतो तितो हुन्छ ओखती, 16-17 छँदैमा लैदिउँ मिठो पिरती, कता हिँड्यौ कान्छी डोको बोकेर है माया लगाई जान्छु कि लैजाउँ कि छोपेर। Thank. यो मेरो पहिलो गीत थियो, पहिलो कोसिस थियो।
हवस्।
अब धेरैवटा कामहरू गर्दैछु जुन मेरो आफ्नो रहरले, अनि मैले चाहिँ अर्ग्यानिक गीत, औषधिहरू, जडीबुटीहरूको मात्रै गीत बनाउने भनेर म त्यसरी लागिरहेको छु। यो कुरा पनि यहाँबाट जानकारी गर्न चाहन्छु।
नमस्ते,
नमस्ते दाइ,
हजुरको शुभ नाम?
सुषमा राई।
सुषमा राई।
हजुर, टोपी राई,
के राई पढ्नुभयो? घर कता हो?
खोटाङ खोटाङ।
खोटाङ।
हजुर,
ए, अहिले कता कता बसोबास गरिरहनु भएको छ?
अहिले चाबेल हो।
चाबेल बसिरहनु भएको छ।
हजुर,
काम के गर्नुहुन्छ, पेसा?
काम केही गर्दिनँ त्यत्तिकै।
विद्यार्थी हुनुहुन्छ?
हजुर
ओके। अहिले तपाईँ मेयर हर्क साम्पाङको जुन श्रमदान स्थानमा आउनुभएको छ काठमाडौँमा होइन, तपाईँ कसरी जोडिनु भयो?
हजुर, मैले चाहिँ जितेन बान्तावा सरले लगाइरहनु भएको देखेको थिएँ, जेएनजी श्रमदान भनेर, अनि त्यहीँबाट हो जितेन बान्तावा सरको पोस्ट देखेर
ए हो। अनि तपाईँलाई यो श्रमदानमा जोडिँदाखेरि, श्रमदानमा आएर काम गर्दाखेरि कस्तो लाग्यो, कस्तो अनुभव भयो?
खुसी लाग्यो। फोहोरहरू धेरै थियो, उठाइयो।
ओके, यो तपाईँको पहिलोचोटि हो अथवा त्योभन्दा अगाडि पहिलो दिन हो?
हजुर, पहिलो दिन हो।
यो पहिलो दिन यसरी सहभागी भइरहँदाखेरि कस्तो हुँदो रहेछ?
खुसी पनि लाग्यो।
खुसी नै लाग्यो।
हजुर,
तपाईँले चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ कहिलेदेखि चिन्नु भएको?
2-3 वर्ष अगाडि हो चिन्नु त, धेरै अगाडि नै चिनेको चिन्नु त। उता खोटाङमा नि हामी चाहिँ शनिबार शनिबार उ त्यो गर्थ्यौँ, सरसफाइ गर्थ्यौँ।
ए, खोटाङमै उता गर्नुहुन्छ, श्रमदान गर्नुहुन्छ?
हजुर, गाउँकै मिलेर रोडहरू सफा गर्ने त्यस्तो।
ए
हजुर,
ओके। अहिले जुन यो श्रमदान अभियान चाहिँ भइराखेको छ होइन, विभिन्न देशको विभिन्न ठाउँहरूमा, तपाईँलाई चाहिँ यो श्रमदानको बारेमा चाहिँ कस्तो लाग्छ?
मलाई चाहिँ राम्रै लाग्छ, यो राम्रै हो श्रमदान गर्नु।
त्यही त, अब यो श्रमदान चाहिँ तपाईँहरूले गरिरहनु भएको छ, अरूले पनि गरिराखेको छन्, तर विरोध गर्नेले त फेरि त अत्याधिक विरोध गरेको देख्छौँ नि त, किन विरोध गरिराखेका छन् यो श्रमदानको बारेमा?
खोइ किन हो त त्यसरी विरोध गरेको? उनीहरूलाई मन नपरेर होला नि। श्रम गर्नु त राम्रै हो, तर किन विरोध गरेको त?
त्यो विरोधीहरूले के भन्न चाहनुहुन्छ?
विरोधीहरूलाई के भन्नु र? तिमीहरू विरोध गर्दै गर, हामी श्रम गर्दै जान्छ।
त्यही भन्न चाहनुहुन्छ। अब पछिल्लो समयमा जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म बहिनीसँग हस्पिटल थिएँ, KMC hospital.
कुन हस्पिटलमा? KMC हस्पिटलमा।
हजुर,
भनेपछि त्यो दुई दिनको जुन सेप्टेम्बर 8 र 9 को अथवा 23 र 24 गतेको आन्दोलनमा बारे केही थाहा पाउनु भएन?
थाहा त पाएँ, केएमसी हस्पिटलभित्रै बसिरहेको थिएँ, फोनमा हेर्दै बस्थेँ। केएमसी हस्पिटलमा धेरै ल्याउनु भयो, गोली लागेकोहरू त हेर्दै बस्थेँ त्यो
यो जेनजी आन्दोलन तपाईँलाई कस्तो लाग्यो? तपाईँ चाहिँ जेनजीमा पर्नुहुन्छ कि पर्नुहुन्न?
पर्छ।
तपाईँ जेनजीमै हो?
हजुर
अनि तपाईँहरूले त नि देश कब्जा गर्नुभयो नि त, नि खुसी हुनुहुन्छ होला नि।
हजुर, खुसी लाग्छ।
तपाईँहरूको जुन जेनजी आन्दोलन भयो, यो जेनजी आन्दोलनले भ्रष्टाचारीलाई खेद्यो त डाँडा कटाउनु भयो तपाईँहरूले?
हजुर, कतै
कटायो, आउँदैन होला।
आउँदैन होला।
नाना नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नुमाया गुरुङ,
कहाँको गुरुङ पर्नुभयो?
म गोर्खाको।
गोर्खाको। अहिले घर चाहिँ भोजपुर हो?
घर चाहिँ भोजपुर। हजुर, बिहा चाहिँ राईसँग भएको,
ए राईसङ, के राईसङ?
बान्तावा।
बान्तावा। अनि यसरी श्रमदानमा आउनुभएछ, कहिलेदेखि आउनुभएको श्रमदानमा?
भइसक्यो, 7औँ हप्ता भइसक्यो होला।
सातौँ हप्ता भइसक्यो।
अनि तपाईँलाई यो श्रमदानमा जोडिनुभन्दा अगाडि मेयर हर्क साम्पाङसँग चाहिँ तपाईँ कसरी जोडिनु भयो, कसरी चिन्नुभयो मेयर हर्क साम्पाङलाई?
ए के अरे धरानको मेयर भनेर त्यो ऊतिर मिडियातिर।
फेसबुकतिर।
हजुर।
अनि यो तपाईँ श्रमदानमा जोडिएपछि तपाईँलाई कस्तो लाग्यो त?
होइन, के अरे सबैजना मिलेर अनि यसरी सरसफाइ कार्यक्रम जस्तै के अरे मेहनत गऱ्यो भने हुन्छ केही देशको विकास जस्तो लाग्छ मलाई पनि।
यो श्रमदानमा जोडिरहँदाखेरि तपाईँले चाहिँ कस्तो अनुभव बटुल्नु भयो? कस्तो के के अनुभव भयो त?
ए
राम्रो नराम्रो, दुःख सुख कस्तो हुँदो रहेछ?
होइन, अब हप्ताको एकचोटि हो होइन, आफ्नो अब 7 दिनमा चाहिँ आफ्नो काम भ्याएर एक दिन चाहिँ सरसफाइमा लाग्ने भनेर।
तपाईँ यो श्रमदानमा कहाँ कहाँ जानुभयो?
ए म चाहिँ गोकोटना र उता के अरे कालीमाटीको पुलिस चौकी अनि यहाँ भुतखेलमा।
भुतखेलमा।
हजुर।
अनि यो यति धेरै श्रमदान गर्दाखेरि चाहिँ कस्तो भयो तपाईँलाई? राम्रो भयो, खुसी भयो, दुःख हुँदो रहेछ, के भयो?
होइन, त्यस्तो अब दुःख त गर्नु पर्यो नि, मान्छेले जन्म लिएपछि दुःख सुख सबै भोग्नु परेन र? पऱ्यो नि होइन।
तर अब तपाईँहरूले यति धेरै राम्रो श्रमदान गर्दाखेरि पनि मान्छेहरूले खिसी टिउरी गरेको देखिन्छ, यो चाहिँ नाटक गरेको भनेर भन्छन्, किन?
ए त्यो भन्नेले भन्दै गर्छन् नि, अब गर्नेले चाहिँ अब अगाडि बढेर गर्दै जानुपर्छ। आफ्नो मेहनत काम गर्नुलाई के हामीले के अरे अब के अरे ठकठाक गर्नु लागेको होइन, आफूले सकेको काम गर्ने होइन, हप्ताको एकचोटि। त्यो अरूले भन्यो भन्दा पनि अरूको पिछा लाग्ने त होइन नि त, हो र त होइन नि। आफ्नो वेमा आफूले अब श्रमदान दिएर एक दिन देशको लागि हप्ताको एकचोटि यसो सरसफाइ अब के काम छ। अझै मलाई लागेको कुरा चाहिँ अरूले जेसुकै भने पनि आफ्नो बाटो नछोड्नु होइन। अब जुन यो श्रमदानमा जोडिनु भएको नि जति नि सबैजना होइन, एकजुट भएर लाग्दै गयो भने हुन्छ नि, किन हुँदैन। सरसफाइ कति धेरै ठाउँ भइसक्यो। अनि अस्ति पुलिसको त्यत्रो के अरे सरसफाइ भएर पनि रङ पेन्ट सबै भइसक्यो। अनि अझै एक ठाउँ मात्रै जुनसुकै पनि योजना जस्तै धरानमा पानीको योजना गर्नुभयो नि मेयरजीले, त्यस्तै नै के अरे कुनै ठाउँमा अझै देखिने हिसाबको के यो फोहोर मैला भन्ने त कहिले कता कहिले कता भयो नि त होइन।
अनि यसपालि त प्रधानमन्त्री बन्नु आउनु भएको थियो मेयर साहब, प्रधानमन्त्री त बन्नु हुँदैन नि त, किन जस्तो लाग्यो तपाईँलाई?
ए अब खै अब मैले नि सुन्नमा आएको अब गृहमन्त्री होइन चाहिँ दिनुभएको, तर अब के अरे इन्डियन एम्बेसीमा गएर चाहिँ अब कागजमा के अरे सिग्नेचर गरेर चाहिँ आउनु भन्नुभयो अरे।
हजुर हजुर, सिग्नेचर।
त्यही भएर अब मेयरजीले चाहिँ हुँदैन भनेर अब हुनु भएन भनौँ न गृहमन्त्री चाहिँ।
तर अब प्रधानमन्त्री हुनुपर्ने मान्छे हो नि, होइन र?
तर हजुर हजुर हो नि।
अब के भन्छ तपाईँलाई कस्तो लाग्छ, हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री बन्नु होला?
होइन, अब सबै जनताले चिन्यो भने त अब हुनुपर्ने खालको मान्छे हो नि, किनभने हाम्रो नेपालमा त श्रमदान कृषि प्रधान देश हो नि त। जस्तै अब हर्क साम्पाङले अब धरानमा पानी, अब जस्तै बेसारको अब कल कारखानाहरू होइन, त्यस्तै खुल्दै गयो भने त अब रोजगार पनि त पायो नि त। अब जस्तै अब मेरो छोराहरू सबै परदेश छ होइन, अब यहीँ भयो भने त अब झनै राम्रो नि।
अब अहिले पछिल्लो समयमा चाहिँ मेयर हर्क साम्पाङ र बालेन शाहबीच चाहिँ पुरा कन्ट्रोभर्सी भयो जस्तो देखिन्छ, तपाईँलाई के लाग्छ यसको बारेमा, केही टिप्पणी छ?
त्यो चाहिँ मलाई खासै म धेरै अब न्युजतिर पनि त्यति जाँदिनँ नि त, अब किनभने घरको काम यताउता भन्यो, अनि त्यस्तै त्यस्तै अब हेर्नु त हेर्छु हल्का, अब हेडिङहरू त हेर्छु, तर पनि अब भित्री
ओके, अबको 6 महिनापछि चुनाव हुँदैछ, अब चुनाव हुँदाखेरि हर्क साम्पाङलाई जिताउने होला नि कि के छ?
अब जनताले बुझ्यो भने त जित्छ नि, किन जित्दैन होइन।
तपाईँहरू चाहिँ के गर्ने?
जस्तै अब हामी त एउटा साधारण किसानको छोरी हो नि त, हो कि होइन भन्नु न। हामी त अब पहिल्यैदेखि अब ढुङ्गा माटोमा खेलेर आएको मान्छे हो नि त। अब अहिले पो काठमाडौँ आएर बस्यो होइन, छोराछोरी पढाउने भन्यो, आफू पढ्ने भन्यो, सुरुमा आफू पढ्दा आएँ, अब अहिले चाहिँ अब छोराछोरीको लागि भन्यो आएँ, नत्र त आफ्नो गाउँठाउँमा पनि त हर्क साम्पाङको जस्तो विचार भयो भने त गाउँमै गएर पनि त फर्केर गएर आफ्नो खेती किसान लाएर आफूमै निर्भर पनि त पर्नु सक्दैन र।
ओके। अब सम्पूर्ण देश विदेशमा रहेको दाजुभाइ दिदीबहिनीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब खासै म चाहिँ बोलिराखेको हुँदैन नि, त्यति उ नै आउँदैन क्या। अब सबै देश विदेशमा हुने सबैले अहिलेसम्म अझै पनि जोडिँदै जानुभएको छ है, के अरे सबैले अब सहयोग साथ पनि दिनुभएको छ परदेशमा भए पनि होइन। अब यहाँ हुनेहरूलाई अब जस्तै अब श्रमदान गर्नुहुनेहरूलाई अब कहिले खाजाको व्यवस्था, कहिले अब भनौँ न अब सबै सहयोग साथ दिइरहनु भएको छ। त्यसरी नै दिँदै जानुभयो भने अब जस्तै अब जिल्ला जिल्लामा पनि अब सबै यस्तो अभियानहरू ऊ भयो भने त अब नजित्ला भन्नु त सक्दैन नि त, जित्छ नि सबैले बुझ्यो भने, जनताले बुझ्यो भने। अब जस्तै अब आफूमै आत्मनिर्भर पर्ने भन्ने हिसाबमा अब मनैदेखि आयो भने किन हुँदैन, हुन्छ नि। जस्तै उसको उमा गहिरेर हामी डुब्यो भने त अब हाम्रो मन छुन्छ नि त होइन, मेहनत गऱ्यो भने त हुन्छ नि, किन हुँदैन? मलाई चाहिँ त्यस्तो लाग्छ।
हुन्छ नाना, धन्यवाद, नमस्ते।
हस्, नमस्ते।